नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आज अलिकति पृथक प्रयास गरेको छु, अलि चुनौतीपूर्ण काम पनि हो जस्तो लाग्छ। यहाँहरूको कमेन्ट बक्समा धेरैको माग आज पुरा गर्छु कि भन्ने प्रयासमा छु। हुन त मान्छे कहिले पनि सन्तुष्ट हुँदैन। धेरैजसो कमेन्टमा भरत दाहाल,जेसन वैद्य, उद्धव सिग्देल, पी खरेल सबैलाई एउटै मञ्चमा राखिदिनुहोस् न भन्नेको प्रतिक्रिया धेरै पटक पढियो। त्यो पढ्दाखेरि गर्न सक्ने र नसक्ने अवस्थामा पनि धेरै बेर घोत्ले। त्यसपछि सम्बन्धित पक्षहरूसँग एक्ला एक्लै पनि प्रयास गरेँ, सबैजनालाई सँगै राखेर पनि प्रयास गरेँ। सबैजना सकारात्मक हुनुभयो। भरत दाहाल,जेसन वैद्य, सहप्राध्यापक डाक्टर उद्धव सिग्देल, पी खरेल सर, यस्ता यस्ता थुप्रै मान्छेहरूसँग कुराकानी गर्दा उहाँहरूले इन्करेज पनि गर्नुभयो, हौसला पनि दिनुभयो। यस्ता व्यक्तिहरूलाई एउटै प्लेटफर्ममा एउटै मञ्चमा राखेर जुन कुराको हामी नतिजा दिने प्रयासमा छौँ, यो अत्यन्तै चुनौतीपूर्ण त हो, तर उहाँहरूको साथ र सहयोगले मलाई थप हौसला मिलेको छ र केही गर्न सकिन्छ कि भन्ने आशा पनि पलाएको छ। नेपाली पत्रकारिता जगतमा एउटा भाष्य निर्माण भएको छ कि दुई तिनजना मान्छेलाई एउटै फोरममा राख्ने, उस्तै परे हातालालसम्म गराउने दृश्यले नेपाली पत्रकारिता जगतमाथि गिज्याइरहेको प्रश्न देखिन्छ। तर हामी त्यो प्रयासमा छैनौँ। हामी सँगै राखिएका पात्रहरूबाट सबैबाट कुराकानी गरेर एउटा कन्क्लुजन, देश निर्माणको बाटो र देश के भएपछि निर्माण हुन्छ, सुखी र समृद्ध हुन्छ भन्ने कन्क्लुजन निकाल्ने विचारका साथ एउटा प्रयास गरेका छौँ। धेरै नाम सोचियो। आज तत्कालका लागि नेपाल बहस भनेर मैले यो नाम नामाङ्करण गरेको छु। पछि यसको नाम परिवर्तन पनि हुनसक्छ। यो पहिलो अङ्क हो। आजको यो नेपाल बहसको पहिलो अङ्कमा विश्लेषक एवं तृणमूल पार्टीका अध्यक्ष जो यहाँहरूको सर्वाधिक रोचाइमा हुनुहुन्थ्यो भरत दाहाल, त्यसै गरी भूराजनीतिमा विश्लेषण गर्दै आफ्नो फरक पहिचान बनाउँदै आउनुभएका जेसन वैद्य र त्यस्तै एउटा छुट्टै पहिचान बनाएर विश्लेषणको दुनियाँमा आफ्नो छुट्टै एउटा स्थान बनाइसक्नुभएका सहप्राध्यापक डाक्टर उद्धव सिग्देल, तिनैजनालाई लहरै एउटै मञ्चमा राखेको छु र यसको एउटा नतिजा कन्क्लुजन के गरेपछि देश बन्छ र आज देशको समस्याका चाङ चाहिँ कहाँबाट आएका छन्, यी चाङ कसरी पल्ट्याउन सकिन्छ, कसरी यसलाई सल्ट्याउन सकिन्छ हुनेछ। यसका निमित्त म तिनैजना भरत दाहाल,जेसन वैद्य र सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई एकैपटक स्वागत गर्छु। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यति खुसी लागेको छ नि, यति भित्रैदेखि त्यो खुसी बाहिर प्रस्फुटित भएर आइरहेछ। यस्ता तिनजना व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरूलाई एउटै मञ्चमा राख्न पाउँदा म गदगद छु र मेरो पत्रकारिता जगतमा नै अर्को एउटा अध्याय प्रारम्भ भएको जस्तो अनुभव गरेको छु। दर्शकहरूले पनि पक्कै यसलाई मूल्याङ्कन गर्नुहुनेछ। म भरत दाहालबाट सुरुवात गर्छु। आज मैले भन्न पनि पर्दैन, यहाँले भन्नु पर्ने पर्दैन, जग जाहेर छ, देश अत्यन्तै समस्याको दलदलमा भुङ्ग्रोमा छ। यो देश समस्या र दलदलको भुङ्ग्रोमा हुनुको मुख्य कारण अथवा मुख्य जड के हो? किन नेपालले निकास पनि पाएन, विकास पनि पाएन, पटक पटकका परिवर्तनले कुनै कुरालाई किन सम्बोधन गर्न सकेन? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेश भाइ। मैले आधारभूत रूपमा, अब कारण त धेरै हुन्छन्, तर आधारभूत रूपमा मैले तिनवटा कारण देख्छु। पहिलो कारण के हो भन्छ भने जो सुगौली सन्धिपछिको नव औपनिवेशिकता छ, राज्य एउटा विदेशी गुलामको रूपमा काम गरिरहेको छ, त्यस्तो राज्य सधैँभरि नियन्त्रित अस्थिरता र अराजकताको शिकार हुन्छ। त्यो कहिले पनि स्थिर बन्दैन एउटा गुलामीको कारणले। दोस्रो समस्या 2007 साल यता विशेष गरिकन जो यो दृष्टिकोण, विचार, व्यवस्था, मूल्य, मान्यता, सिद्धान्त आदिका नाममा जे चिज प्रयोग गरिए, विशेष गरेर दलीयतासँग जोडिएका, यो कुनै पनि चिज नेपालको उत्पत्ति होइन। र बिस्तारै बिस्तारै एउटा चरण पार गरिसकेपछि नेपालको आफ्नो चाहिँ तपाईँको अस्तित्व, यसको इच्छा आकाङ्क्षा, यहाँको परिवेशसँग यो चिज टक्रायो। यो चिज टक्राइसकेपछि अहिले छताछुल्ल हुन थालेको हामीले देखिरहेका छौँ र हाम्रो मौलिकतासँग मिलेन, यो सबै पराई चिज थियो यो। तेस्रो अहिले पछिल्लो कारण मैले के देख्छु भन्छ भने विश्वको जो भूराजनीतिक ध्रुवीकरण सुरु भयो, त्यो ध्रुवीकरण हिजोको जस्तो कुनै शक्ति सन्तुलन, शक्ति समीकरण अथवा कुनै देशको वर्चस्वको निम्ति सुरु भएको यो ध्रुवीकरण होइन। यसको जरो फरक छ, जरैबाट यो चाहिँ फरक छ, छुट्टिएको छ। मैले यसलाई उही भूगर्भशास्त्रमा टेक्टोनिक सिफ्ट भन्छन् नि, होइन, भौगर्भिक चट्टानहरू चाहिँ जो सरिरहेका हुन्छन् र त्यहाँ गएर एक ठाउँमा गएर टक्राउँछन्, यो टक्राउन सुरु गरेको छ।
हजुर,
र यसले ठुलो उथलपुथल ल्याएको छ। र हिजोको चिज जो थियो सङ्कट नहुँदासम्म जो एक्सपोज भएको थिएन, उजागर भएको थिएन, अब सङ्कट बढ्दै गएपछि त्यो छताछुल्लो हुन थालेको छ, त्यसको असर यहाँ परिरहेछ। जस्तो यिनीहरूको बिचमा जो अराजकता, जो अहिले सत्ता समीकरण हेरफेर, एउटासँग मिलेको छ, चुनाव लडेको छ, अर्कोसँग सरकार बनाएको छ, अहिले चाहिँ तपाईँको एक घन्टा अगाडिसम्म अङ्कमाल गरेको छ, एक घन्टापछि त्यसको विरुद्धमा हस्ताक्षर जे देखिरहेको छौँ नि, यो मैले यिनको पतनको चाहिँ एउटा उत्कर्षको चरण हो भन्ने बुझ्छु मैले। यिनीसँग जोगिन अब कुनै एजेन्डा पनि भएन। यिनले जे चिज अपनाएका थिए तिनी सबै ध्वस्त पनि भए, तिनी सबै नक्कली र आयातित थिए भन्ने पनि पुष्टि भयो, त्यसले काम गर्न छोड्यो। त्यस कारणले अब एजेन्डा छैन, विषय छैन, सिद्धान्त छैन, केही पनि छैन। त्यस कारणले उनी अस्तित्वको लडाइँमा गए। अब अस्तित्वको लडाइँ सुरु भयो। कहाँ एक्जिस्टेन्स भन्छ नि, जस्तो विश्वको प्रवृत्ति पनि त्यही हो। मैले भने दुईवटा युग, 500 वर्ष यताको पश्चिमा युग र यससँग टक्राएको नयाँ युग जो आउन खोजिरहेको छ। अब त्यसलाई कसैले पूर्व र पश्चिमको लडाइँ भन्छ होइन, सभ्यताको कोणबाट कुरा गर्दा। कसैले यो 500 वर्ष यताको तपाईँको यो पश्चिमा युग र त्यसका विरुद्धको युग भन्छ। भाषा आफ्ना छन्, आफ्ना क्षेत्रमा आफ्ना भाषाहरू छन्। जस्तो अफ्रिकामा चाहिँ इन्डिजिनियस डेमोक्रेसी भनेर बहस चलिरहेछ होइन, स्वदेशी प्रजातन्त्रको बहस चलिरहेछ। अब त्यो चिजले के गर्यो भन्छ भने यहाँ यिनीहरूलाई अब अस्तित्व कसरी बचाउनु, कसरी बाँच्ने भन्ने ठाउँमा पुर्यायो र त्यसले गर्दाखेरि यिनको बिचमा नाङ्गो लडाइँ सुरु भएको हो। र नेपाल चाहिँ खलबलिएको कारण यो तिनवटा कारणले हो भन्छु चाहिँ मेरो आफ्नो बुझाइ।
अब जस्तो नि जेसन सर, भरत सरले भनेअनुसार तीन कारणले नेपालको अहिलेको हालत अथवा अहिलेको दुरावस्थामा हामी पुग्यौँ र यो विश्वसँगै उहाँले जोड्नुभयो कि नेपालमा मात्रै होइन, विश्वका सबै प्राय देशहरूमा यो अवस्था छ। यहाँलाई के लाग्छ, जुन अवस्था हामीले अहिले भोग्नु परिराखेको छ यसमा आन्तरिक राजनीतिभन्दा बाह्य राजनीतिकै प्रभाव हो? यहाँले अलिकति भू राजनीतिकै विषयमा बोल्न रुचाउने पनि भावनाले आज तिनैजनालाई सँगै राख्दा बडो मलाई यो प्यानल डिस्कसनले केही न केही निष्कर्ष देला भन्ने आशा पनि छ। यहाँलाई के लाग्छ, जस्तो भरत सरले भने जस्तो नेपालको आन्तरिक राजनीति खलबलिनुमा बाह्य राजनीतिकै प्रभाव हो?
यो जुन चाहिँ समय छ नि अहिले हजुर, यो समय नै कस्तो हो भने हामी त अहिले यो युनिपोलारमा छौँ नि त।
हजुर,
युनिपोलारको एउटा साम्राज्यले हामीहरूलाई अक्युपाई गरेर राखेको छ नि त। भनेपछि पहिला जसरी साम्राज्य विस्तार हुन्थ्यो त्यो मोडालिटी अलिकति फरक गर्यो, टेक्निक फरक गर्यो, तर उसको जुन चाहिँ त्यो गोल हुन्छ त्यो गोल त एउटै हो। यो हामीहरूको यो सबै देशहरूलाई उसले पकडमा राख्ने, तर तरिका मात्रै के फरक गर्यो भने पहिला चाहिँ उसले सेना पठाउँथ्यो, अनि आफ्नो मान्छे गएर त्यो ठाउँमा गएर उसले आफ्नो राज्य व्यवस्था चलाउँथ्यो इस्ट इन्डिया कम्पनी जस्तै गरेर होइन। अब अहिले चाहिँ के गर्यो भने यो सफ्ट पावर र डेमोक्रेसी र डलर, यो तिनटाले संसारको धेरै देशमा चाहिँ त्यो एउटा पकड जमाउन एउटा सफल भयो भनौँ न। अब हामीहरूकै यहाँ इक्जाम्पल हेर्नु भने यो डेमोक्रेसी यिनीहरूले जुन चाहिँ यो तन्त्र लिएर आए त्यो तन्त्र चलाउने यी तान्त्रिकहरू छन् नि, सबै यिनीहरू त विदेशीकै बोली बोल्छन्। यिनीहरू आजसम्म विदेशीकै फाइदाको लागि गर्छन्, देशको फाइदाको लागि के गरेका छन् हजुर? यति नदी नाला बेच्नेदेखि लिएर एमसिसी एसपिपी पास गर्ने सबै विदेशीलाई गरे नि। भनेपछि यो तन्त्र चलाउने तान्त्रिकै यिनीहरू विदेशीको कन्ट्रोलमा भएपछि हाम्रो देशलाई त हुनेवाला केही पनि छैन।
यहाँबाट केही होइन, जस्तो हामी कहाँ जे जे देखियो नि, जे जे समस्याहरू देखियो, अब उहाँले भनेअनुसार सुगौली सन्धिपछिकै हिसाब गर्दै आउने हो भने जति समस्या देखियो आन्तरिक राजनीतिका कारण यी समस्या भएका होइनन्, सबै बाह्य राजनीति नै हो।
भनेपछि यो कसरी पनि हेर्नु पऱ्यो नि हजुर। यो जब यो एम्पायरले हुन्छ नि हजुर आफ्नो पकड जमाउनलाई त उसले आफ्नै मान्छे ल्याएर स्थापित गर्नु पऱ्यो नि त। जस्तै इस्ट इन्डिया कम्पनीमा हजुरले कोही यो गोरा बाहेक अरू कोही लिएर आएर त्यहाँ चलाउन मिल्थेन, मिल्दैन थियो नि त। भनेपछि के गर्यो भने यहाँ चाहिँ यो गोराको सट्टा उनीहरूबाट इन्फ्लुएन्स्ड मान्छेहरूलाई त्यहाँ ल्याएर त राख्नु पऱ्यो नि त। अब उसले काम चाहिँ गर्छ अर्कोको, तर उसले यहाँ जुन स्वार्थपूर्तिको लागि आफ्नो काम गर्छ त्यो भित्रको राजनीति अर्कै भए पनि तर मेन काम गर्ने त उसले बाहिरकै भएपछि त हामीहरूको यो जुन चाहिँ खोजेको यो विकास यिनीहरू छ नि हजुर, यिनीहरू त हुनेवाला छैन, किनभने राखेको छ त बाहिरकै मान्छे आएर बसेको छ।
अब डाक्टर सिग्देल कहाँ आइपुगेँ म, जस्तो उहाँहरू दुवैजनासँग आइपुग्दाखेरि निष्कर्ष चाहिँ कार्यक्रमको के निस्केला त्यो एउटा छुट्टै विषय छँदैछ। सुरुवाती रुझानमा चाहिँ दुवैजनाको आशय के बुझियो भने नेपालको आन्तरिक राजनीति बिग्रनुमा र आन्तरिक राजनीति आजको भद्रगोल अवस्थामा पुग्नुमा बाह्य राजनीति अथवा युनिपोलार, त्यसमाथि पनि उहाँहरूले इङ्गित गरेको पश्चिमा अमेरिका जस्तै लाग्दछ। यहाँलाई पनि त्यही लाग्छ कि नेपालको घरेलु राजनीति अथवा आन्तरिक समस्याभन्दा पनि बाह्य राजनीतिकै कारण हामी यो थिलथिलो अवस्थामा पुग्यौँ?
पछिल्लो समयमा जुन परिदृश्यहरू देखिएको छ त्यो देख्दै गर्दाखेरिमा चाहिँ पक्कै पनि चाहिँ बाहिरी राजनीति चाहिँ बढी चाहिँ निर्णायक छ नेपालको मामलामा भन्ने त्यो त स्पष्ट नै छ। मूल रूपमा के हो भन्दाखेरि हामीले जुन डेमोक्रेसी, प्रजातन्त्र, लोकतन्त्र जे भनिरहेका छौँ नि, यो चाहिँ व्यवस्थामा चाहिँ वास्तवमा पिपुल निर्णायक हुनुपर्ने हो, नेपाली नागरिक निर्णायक हुनुपर्ने हो, नेपालीहरू यसको निर्णायक हुनुपर्ने हो। तर हामीले गर्दै आएको अभ्यासलाई हेर्दै जाँदाखेरि चाहिँ र जुन जुन परिवर्तनहरू भए त्यो परिवर्तनहरूलाई चाहिँ अब्जर्भ गर्दै गर्दाखेरि के देखिन्छ भन्दाखेरि नेपाली नागरिकहरू निर्णायक भएनन्। नेपाली नागरिकहरू एउटा मतदाता, एउटा करदाता भए, त्योभन्दा बेसी नागरिकको रूपमा चाहिँ उनीहरूको नागरिक हैसियत भएन र नागरिक जुन निर्णायक हुनुपर्ने थियो उनीहरू निर्णायक नभइकन विदेशीहरू निर्णायक हुँदै गर्दाखेरिमा चाहिँ यी जति पनि समस्याहरू नेपालमा आइरहेका छन् त्यो वास्तवमा विदेशी पहुँच प्रभाव त्यसको कारणले भएको हो भन्ने कुरामा त्यति धेरै दुईमत छैन। तर पात्र त यहीँका हुन् नि, सबैले हेर्दाखेरि त्यही देखिन्छ। यसो हेऱ्यो शीर्ष नेतृत्व, त्योभन्दा तलका हिजोका नेतृत्व, यी त सबै नेपाली नै हुन् नि त्यो लाग्छ। तर जेसन सरले भने जस्तै चाहिँ यिनी बिक्नलाई तयार भएका छन्, किन्ने मान्छे किन्नलाई तयार भएको छ। त्यसले गर्दाखेरि बिक्न तयार भएका र किन्न सक्ने भएकोले चाहिँ त्यो किन र बेचको बिचमा चाहिँ यिनले नेपालीको प्रतिनिधित्व भन्दा पनि चाहिँ बढी विदेशीको चाहिँ जुन एजेन्डा र इस्युजहरू त्यसको प्रतिनिधित्व गर्दै गर्दाखेरिमा चाहिँ नेपाली निर्णायक भएनन् भन्ने कुरा चाहिँ स्पष्ट नै हुन्छ। तपाईँले पछिल्लो 62 63 टाढा जानै पर्दैन, 2007 साल त्योभन्दा अगाडि होइन जानै पर्दैन। तपाईँले 62 63मै नेपालमा आन्दोलन भइरहेको छ, त्यसपछि गएर भारतीय विदेश सचिव नेपालको प्रधान सेनापतिसँग बसेर त्यो आन्दोलनलाई चाहिँ अब्जर्भ गरिरहेको छ र भन्छ यो आन्दोलन यसरी चाहिँ ड्राइभ गरेर यतातिर लिएर जाने हो, तिमीले हस्तक्षेप गर्न पाउँदैन भनेर नेपालको प्रधान सेनापतिलाई उसले डिक्टेट गर्छ। अनि नेपालीले आन्दोलन गरेर नेपालीले गणतन्त्र लिएर आएको भनेर जुन बाहिर हौवा पिटाइन्छ नि त्यसमा चाहिँ कुनै पनि सत्यता होइन। नेपालको गणतन्त्र श्याम सरले दाबीका साथ भन्छ मैले ल्याइदिएको भनेर। भनेपछि विदेशीले ल्याइदिएको तन्त्रमा, विदेशीले ल्याइदिएको गणतन्त्रमा तपाईँ चाहिँ बिकाउ भएका पात्रबाट सञ्चालन गर्दै गर्दा नेपाली पिपुलले के नै पाउँछ र त्यो समस्याभन्दा चाहिँ अझ समस्या थुपार्दै जाने हो। एउटा समस्या चाहिँ सकिँदा नसकिँदा अर्को समस्या क्रिएट गर्ने हो, त्यही समस्यामा चाहिँ पोलिटिक्स गर्ने हो। र नेपालको राजनीतिमा नेपाली निर्णायक छैन, नेपालको नेतृत्व निर्णायक छैन। यसमा चाहिँ हामीले हेऱ्यौँ भने इतिहासको लामो कालखण्डलाई हेर्दै गर्दाखेरि विशेष गरेर भरत सरले भने जस्तो चाहिँ नयाँ नेपाल जुन आधुनिक नेपाल चाहिँ निर्माण सँगसँगै सुगौली सन्धि पश्चात चाहिँ जुन नेपाल हो त्यो नेपाल चाहिँ वास्तवमा कहिले पनि स्वतन्त्र र स्वाधीन हुन जुन चाहिँ हामी सोभरेनिटी भन्छौँ त्यो हुन नसकेको पक्कै पनि हो। अर्को एउटा महत्त्वपूर्ण कुरा, धेरैले धेरै किसिमले चाहिँ नेपाललाई रेफरेन्सिङ गरेको छ। नेपाल कति बेला चाहिँ स्वाधीन हुने प्रयत्न पनि गरिरहेको छ होइन, त्यो प्रयत्न गरेकोमा चाहिँ केही सफलता पनि हासिल गरेको छ। त्यसमा पछिल्लो समयमा हेनरी किसिन्जरको चाहिँ किताबमा करिब 3-4 पन्ना जति चाहिँ नेपाललाई खर्च गरिएको छ कि नेपाल दुईवटा त्यत्रो छिमेकी जाइन्टमा बसेर पनि आफ्नो एक्जिस्टेन्सलाई कसरी जोगाइरहेको थियो भन्ने कुरा चाहिँ उनले लेखेका छन्। र त्यहाँनिर उनको लेखाइबाट उनको भावबाट के स्पष्ट हुन्छ भन्दाखेरि नेपालमा राज संस्थाले नेपालको सोभरेनिटीलाई चाहिँ कायम गर्नको लागि धेरै हदसम्म भूमिका खेलेको थियो भन्ने कुरा उनको आशयमा स्पष्ट रूपमा देखिन्छ। तर उनले त्यो खुलेर चाहिँ लेख्न सकिरहेका छैनन्, त्यो आशय व्यक्त भएको पक्कै पनि देखिन्छ। त्यसकारण नेपालको राजनीतिमा नेपालको चाहिँ जुन यावत समस्याहरू छन्, हामीले जहिले पनि पिपुललाई चाहिँ यो राजनीतिले, यो राजनीतिक नेतृत्वले पिपुललाई जहिले पनि के भन्दाखेरि यो जति पनि समस्याहरू छ त्यो समस्याको चाहिँ बाधक भनेको त्यो समस्याको समाधान गर्नको चाहिँ रोक्ने भनेको राज संस्था भनेर जुन आम पिपुलमा चाहिँ न्यारेटिभ्सहरू त्यो भाषा निर्माण गरेर पुर्याइयो, जसले गर्दाखेरि चाहिँ पिपुलहरू टोटल्ली चाहिँ राजनीतिबाट डिट्याच हुने, एउटा मतदाता र करदाताको भूमिका बाहेक पिपुलको केही नहुँदै गर्दाखेरिमा चाहिँ यो विदेशीहरूले आफ्नो नाङ्गो प्रस्तुति चाहिँ अब सुरु गर्न लागेको देखिन्छ।
जस्तो म भरत सर कहाँ फेरि पुगेँ, उहाँले पनि सुगौली सन्धिसम्मै पुग्नुभयो। जस्तो सुगौली सन्धिभन्दा अगाडिको नेपाल विदेशीहरूको यति धेरै हस्तक्षेपबाट साँच्चीकै मुक्त भएका के त्यस्ता उदाहरण छन्? र सुगौली सन्धि भइसकेपछि सन् 1816मा भएको सुगौली सन्धिपछि नेपाली नेतृत्व अथवा नेपाल अथवा जो शासक वर्गमा पुगेका थियौँ यति धेरै चाहिँ हामी लघुतावासमा पुग्नुपर्ने मुख्य कारण के हो? त्योभन्दा अगाडि चाहिँ कस्तो थियो त स्थिति? किन यति धेरै लघुतावासमा पुग्यो आजको नेतृत्व, आजको सत्ता
यस्तो हो, जस्तो सुगौली सन्धि अगाडिको स्थिति के हुन्छ भने त्यो राम्रो नराम्रो के थियो त्यो छुट्टै बहसको कुरा हो। तर मूल प्रश्न के हुन्छ भने उनीहरूले आफ्नो दिमागले काम गर्थे, काम गर्न स्वतन्त्र थिए, स्वाधीन थिए, होइन। र सुगौली सन्धि अघि र पछिको फरक यो हो, होइन। अगाडिका पनि हुँदैन, क्रूर थिए, खराब थिए, नराम्रा थिए शासकहरू, होइन। अब कतिपय घटनाहरू त्यस्ता भयो होलान्, तर त्यसको मुख्य राम्रो विशेषता के हुन्छ भने उनीहरू आफ्नो स्वविवेकबाट निर्णय गर्थे, स्वविवेकबाट काम गर्थे, उनको आफ्नो चिन्तन प्रणाली थियो, होइन।
स्वचालित थिए?
आधारभूत रूपमा फरक छ। मैले अलिकति अघि नै उठेको एउटा प्रश्नलाई म अलिकति कहाँ जोड दिउँ भन्छ भने, जस्तो अब यो नेपालमा जे देखिरहेको छौँ नि, यसका पछाडि आन्तरिक चिज निर्णायक छ कि बाहिरी चिज, यसलाई निरपेक्ष ढङ्गले हेर्न हुँदैन जस्तो लाग्छ मलाई, होइन।
हजुर
जस्तो देशको सन्दर्भ कस्तो छ त्यसले तय गर्छ। जस्तो अमेरिकाको कुरा गर्नुभयो भने अब यसमा दुईवटा चिज हुन्छ, एउटा चाहिँ सङ्कटको समस्याको स्रोत हुन्छ, होइन, एउटा त्यो स्रोतमाथि प्रयोग गरिएको कारण हुन्छ, उद्देश्यसहितको कारण हुन्छ, होइन। अब त्यो स्रोत त प्रयोग गर्ने थलो मात्रै हो, जस्तो गर्भ जस्तै थलो हो त्यो।
हजुर।
अब जस्तो अमेरिकाको कुरा गर्नुभयो भने अमेरिकाको अहिलेको जो सङ्कट देखिन्छ त्यसको स्रोत पनि अमेरिकाभित्रै छ, कारण पनि त्यहीभित्र छ, किन त्यो स्वाधीन देश हो, होइन। अथवा चाहिँ तपाईँको चिनभित्रको सङ्कट होला अथवा कुनै समस्या भोलिया होला, त्यसको स्रोत पनि त्यही हुन्छ, कारण पनि त्यही हुन्छ। तर नेपालमा त्यो हुँदैन। नेपाल जस्ता नव औपनिवेशिक देशहरू मैले भने नि, यहाँ स्रोत यहीँभित्र हुन्छ, किन खेल्ने ठाउँ त यहीँ छ नि त। जस्तो कमजोर चेतना
योभन्दा अगाडि म यहाँसँग कहाँनिर क्लियर हुन चाहेँ भने जस्तो नव उपनिवेशिक भनेर भन्नुभयो नि, हाम्रो इतिहास के पढाइयो भने नेपाल कहिले पनि कसैको उपनिवेश बनेन, कहिले पनि कसैको कोलोनी बन्नु परेन भन्दै हामी आयौँ नि, त्यो भाष्य त थियो नि। अहिले यहाँले शब्द प्रयोग गर्दा के साँच्चीकै हामी यो अहिलेको अवस्थामा चाहिँ नव उपनिवेशमै छौँ? के हो त्यो भने चाहिँ खासमा
होइन, त्यो शासकहरूले त्यो लेखे आफ्नो कुरा र नव उपनिवेश भनी हामी कस्तो बुझ्यौँ हुन्छ भने, जस्तो कुनै देशले कब्जा गरेर सैन्य रूपले हस्तक्षेप गरेर कब्जा गरेर आफूले प्रशासन चलाउनेलाई हामी पुरानो जमानाको उपनिवेशवाद भनी बुझ्यौँ।
जस्तो भूगोलै कब्जा गर्नेलाई भनौँ,
भूगोलै कब्जा गर्ने जस्तो ब्रिटिसहरूले गरे, फ्रेन्चहरूले गरे, स्पेनिसहरूले गरे, होइन। अब त्यसलाई उपनिवेशवाद पनि यहाँ पढाइयो। जस्तो उहाँ अघि नै भन्नुभयो नि, जस्तो सफ्टवेयर प्रयोग गरेर अथवा अप्रत्यक्ष तरिकाबाट आर्थिक रूपमा, सामरिक रूपमा विभिन्न सन्धि सम्झौतामा बाँधेर त्यसलाई चाहिँ यहाँ नव औपनिवेशिकता औपनिवेशिकता भन्ने यहाँ पढाइएन। किन भन्छ भने यो दलाल तबका जो सत्तामा थियो नि, उसले त आफूलाई स्वतन्त्र देखाउनु पर्यो, त्यस कारणले त्यो झुट कुरा लेख्यो, झुट साहित्य लेख्यो। अब नेपाल सुगौली कृत्य सुगौली सन्धिपछि नव औपनिवेशिकताकै अवस्थामा छ। शासन सत्तादेखि लिएर हरेक चिजमा निर्णायक फ्याक्टर चाहिँ तपाईँको नेपालभित्र छैन। मैले कारण छैन, कारण नेपालमा छैन, मैले स्रोत नेपालमा छ।
आज हामी स्वतन्त्र छैनौँ। हजुर,
त्यसलाई यान्त्रिक रूपमा चाहिँ बुझ्नु हुँदैन, चाहिँ यो कि त्यो भनेर बुझ्न थाल्यो भने हामी फस्छौँ। हामी कस्तो अवस्थामा छौँ हेर्ने हामीले त्यो हो।
जुन ज्ञान प्रणाली छ, ज्ञान प्रणालीमै समस्या हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब ज्ञान प्रणालीलाई बुझ्ने कसरी? सबभन्दा समस्या भनेको चाहिँ त्यो अस्थिर ज्ञान प्रणाली हो, त्यहीँबाट विचार जन्मेको छ। जस्तो भनौँ न, सुरुमा चाहिँ कसरी सुरु हुन्छ त्यो ज्ञान भनेर भन्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ त्यसको वार भन्ने हुन्छ, युद्ध। युद्धबाट नै चाहिँ फ्रेमिङ गर्नुपर्छ नलेज भन्ने हुन्छ। ज्ञानलाई चाहिँ युद्धले चाहिँ तय गर्नुपर्छ, एउटा सुरु हुन्छ त्यहाँबाट। त्यसमा चाहिँ वर्ल्ड अर्डर मेन्टेन गर्ने भनेको युद्ध मार्फत, युद्ध एउटा ज्ञान प्रणाली भयो। दोस्रो ज्ञान प्रणाली भनेको चाहिँ आफ्नो जुन चाहिँ विचार छ, त्यो विशेष गरेर चाहिँ सांस्कृतिक विचार हो, धार्मिक विचार हो, त्यही विचारबाट संसारलाई समेट्नुपर्छ। दोस्रो ज्ञान प्रणाली, जसलाई क्रिस्चियनिटी पनि भनेर भनिन्छ। वार आजसम्म पनि एक्जिस्ट भएको छ। वेस्टर्न नेसन्सको इमर्जेन्स र डेभलपमेन्ट सँगसँगै चाहिँ वार आज पनि एक्जिस्ट छ। र त्यो वारको काम के हो भन्दाखेरि अरूलाई कन्ट्रोलमा लिने एउटा त्यहाँबाट। दोस्रो क्रिस्चियनिटीबाट समूल संसारलाई नै चाहिँ एउटा क्रिस्चियन चाहिँ आइडियोलोजीबाट चाहिँ चलाउने। कति चल्यो त भन्दाखेरि क्रिस्चियन आइडियोलोजीबाट 1000 वर्ष चल्यो, जसलाई चाहिँ युरोपको डार्क एज भनेर भनिन्छ। त्योभन्दा अगाडि तपाईँको उसबाट चल्यो, वारबाट। त्योभन्दा पछाडि आउँदाखेरि चाहिँ झन्डै चाहिँ हार्डकोर कोलोनिजम 200 वर्ष, अनि त्यसपछि गएर कोलोनियल चाहिँ तपाईँको इकोनोमीबाट हुन्छ के हुन्छ करिब करिब 500 वर्ष। त्यसपछि गएर दोस्रो विश्वयुद्धपछि होइन, अथवा चाहिँ 1918देखि कम्युनिजम सुरु हुन्छ। कम्युनिजममा 1918-89मा आउँदा नआउँदै त्यो विघटन भइसकेको हुन्छ, त्यो पनि ढलिसकेको हुन्छ। भनेपछि चौथोसम्म भयो। पाँचौँ भनेर चाहिँ उनीहरूले के हो, ग्लोबलाइजेसन भनेर भने। ग्लोबलाइजेसन तपाईँको 25 वर्ष पनि चलेन। र उनीहरूको ज्ञान प्रणाली भनेको सधैँ अस्थिर ज्ञान प्रणाली, त्यो सधैँभरि चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ एउटा टुल प्रयोग गर्छ, अब सफल हुँदैन, अर्को अर्को पछि अर्को। तर त्यो हुँदै गर्दाखेरि अहिले आएर कहाँनिर चाहिँ जोडिएको छ त भन्नु भन्दाखेरि उनीहरूले दिइरहेको छ फेरि कि अबको चाहिँ 21औँ शताब्दी भनेको सभ्यताको शताब्दी भनेर भनिरहेको छ होइन। अब सभ्यताको शताब्दी भनेपछि के हो त भन्दाखेरि चाहिँ अब सभ्यताका नाममा चाहिँ फेरि पनि वार नै। त्यसले गर्दाखेरि जुन ज्ञान प्रणाली हामीले बोकिरहेका छौँ त्यो बोकेको ज्ञान प्रणालीले हामीलाई कहीँ पनि पुर्याउँदैन। एक अब त यतिसम्म भइसक्यो, जुन ज्ञान प्रणालीले चाहिँ उनीहरूले चाहिँ ग्लोबल अर्डर चाहिँ बनाएको थियो त्यो ग्लोबल अर्डर पनि भत्किसकेको छ। भनेपछि अब त्यहीँ पनि त्यो ज्ञान प्रणालीले चाहिँ काम गरिरहेको छैन, त्यहीँ पनि काम गरिरहेको छैन।
अनि उनीहरू नै रक्षात्मक अवस्थामा पुगिसके भन्नु।
अहिले हेऱ्यौँ नि त, अब अमेरिकामा चाहिँ ट्रम्पले गोली खान पर्ने स्थिति आउँदै आयो होइन। अब तपाईँको चाहिँ चुनाव सकिँदा नसकिँदै चाहिँ तपाईँको फ्रान्स जलिरहेको छ होइन। भनेपछि अब तपाईँको चाहिँ युकेमा तपाईँको लेफ्टिस्टहरू, नाम लिबरल भए पनि चाहिँ लेफ्टिस्टहरूले चाहिँ युरोपलाई कब्जा गरिसकेको छ। भनेपछि अब यो ऱ्याडिकल्सहरू चाहिँ युरोपदेखि लिएर चाहिँ अमेरिकादेखि लिएर सबैतिर चाहिँ उनीहरू जाँदै गर्दाखेरिमा त्यसले के देखायो भन्दाखेरि उनले बोकेको जुन विचार हो नि त्यो विचारले उनीहरूलाई नै अब ट्र्यापमा पार्दैछ। हामी त परिसक्यौँ सक्यौँ होइन, ट्र्यापमा पार्दैछ। अब यो के भने हामीसँग एउटा अपर्च्युनिटी छ, हामी त्यो ट्र्यापबाट बाहिर कसरी निस्किने भन्ने कुरा म आउँछु।
अब यो त हामी कन्क्लुजनमा आउँ।
त्यसले गर्दाखेरि पहिलो ज्ञान प्रणालीको समस्या हो। त्यो ज्ञान प्रणाली भने नै चाहिँ के हो भन्दाखेरि चाहिँ जेसन सरले भने जस्तै चाहिँ सफ्ट पावर हो।
अब म भरत सर कहाँ गएँ? जस्तो कुनै बेला कोल्ड वारको चर्चा हुन्थ्यो, शीत युद्धको टकराव चाहिँ रसियन ध्रुव र अमेरिकन ध्रुवकै थियो। तर त्यो बेला ती दुईटा पावरको टकराव हुँदा नेपालमा यो विधिको, यो स्थितिको हस्तक्षेप पनि थिएन, यति नाङ्गो नाच पनि थिएन। रसिया ढल्यो, अमेरिकाको एकलौटी युनिपोलार शासन चल्यो विश्वभरि, यो हदसम्म थिएन। 62-63 पछि यो हद आजको दिनसम्म आइपुग्दा पुरै नाङ्गो भएर आयो। दुईटा रसिया र अमेरिका पावरमा हुँदा नभएको, पछि कम भएको, अहिले किन यति धेरै बढ्दै आयो त? यो नाङ्गो हस्तक्षेप त अहिले त उत्कर्षमा छ नि,
त्यसको मैले बुझेँ, त्यसको कारण छ। जस्तो शीतयुद्धकाल जो भन्छ नि, सोभियत सङ्घकाल, त्यो बेला दुनियाँ शक्ति सन्तुलनमा थियो। जस्तो नेटोको ब्लकले गर्न चाहेर पनि सबै हुने स्थिति थिएन। अर्को बार्सा ब्लक थियो सोभियत सङ्घको नेतृत्वमा, उसले चाहेर पनि सबै हुन सक्ने स्थिति थिएन। एक खालको ब्यालेन्स थियो। त्यो ब्यालेन्सले यस्तो भद्दा रूप देखिएन हिजो, होइन? किन भन्छ भने अब आज जे देखिरहेको छौँ नि यसरी जान सम्भव थिएन। उनीहरू कोही पक्ष यसरी जान सम्भव थिएन। उही डोरी तानातान गर्दाखेरि मान्छे अड्याउँछ नि, तानातान गरेर, त्यही खालको अवस्था थियो, सन्तुलन थियो।
एक प्रकारको सन्तुलन थियो।
अब 1991 सोभियत सङ्घको विघटनपछि के भन्छ भने अमेरिकन नेतृत्वको एउटा स्वेच्छाचारिता मोनोपोली जो सुरु भयो नि, अब त्यसले चाहिँ के गर्यो भन्छ भने दुनियाँको तस्बिर जस्तो देखिन थाल्यो नि, जस्तो अराजकता उनीहरूले फैलाउन थाले, त्यसले चाहिँ तपाईँको अर्को शक्तिलाई झस्काउन थाल्यो। जस्तो सोभियत सङ्घ त शिकार भइसकेको थियो, त्यो त बुझ्ने मान्छे त थिए नि त्यहाँ। बोरिस एल्सेनले नबुझे पनि तर बुझ्ने मान्छे त थिए, उनीहरू सम्हालिए। अनि चाहिँ जस्तो चिनियाहरू पनि त्यो शिकार भए। अब जस्तो यो पिङपोङ डिप्लोमेसी भन्छ नि 72को, यो हेनरी किसिन्जरवाला, यसपछि चिनलाई एउटा सम्झौता एउटा निकट ल्याइकन उनले त्यो चिनलाई पनि सिद्ध्याउन उनले चाहिँ जस्तो तिनमेनी स्क्वायरको एउटा घटना घटाए, 89मा घटाए। सोभियत सङ्घ र चिनलाई एकैपटक सक्ने उनको योजना चाहिँ छर्लङ्ग भयो। सोभियत सङ्घ त टेक्न सक्ने स्थिति नै थिएन गोर्बाचेभको। अब पेरिस्ट्रोइका ग्लासनोस्ट भने सारा चाहिँ ओपन गरिदिए, खुला गरिदिएपछि उनीहरू पसिसकेका थिए। अब चिनमा पनि त्यो गरेपछि यिनी झस्किसकेपछि के देखिन्छ भन्छ भने 2001मै यिनीहरू सम्हालिन सुरु गरे। जस्तो 2001मा एससिओको जन्म भयो, के अरे साङ्घाई कोअपरेसन अर्गनाइजेसन, त्यो मूलत सेक्युरिटी चाहिँ कन्सेप्टबाट बन्या हो त्यो, होइन? अनि चाहिँ तपाईँको 6मा आएर ब्रिक्स बन्यो, होइन? ब्रिक्स बन्यो। त्यसपछि यिनीहरूले आन्तरिक रूपमा आफूलाई सुदृढ गर्दै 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 गए। उनले के बुझ्यो भन्छ भने अमेरिकी नेतृत्वको पश्चिमी दुनियाँले हामी जति चाहिँ सरेन्डर गरे पनि बाँकी छोड्नेवाला छैन भन्ने बुझे। अब यिनीहरू उदयमान शक्ति थिए, जस्तो चीन आर्थिक रूपमा उदाएको, अरू शक्ति उडाएको। अब अमेरिकनको रणनीति कस्तो छ भन्छ भने कसैलाई उठ्नै नदिने, त्यो भोलि आफ्नो निम्ति समस्या बन्छ, कसैलाई उठ्नै नदिने, कसैले केही नगरेको होस् उसलाई सिधाइहाल्नुपर्ने उनको रणनीति अमेरिकनहरूको जहिले पनि। अब त्यसपछि तयारी घनीभूत ढङ्गले हुँदै आएको थियो, तयारी घनीभूत ढङ्गले हुँदै आएको थियो। अब अहिलेको तपाईँको स्थिति के हो भन्छ भने एउटा चाहिँ अमेरिकन नेतृत्वको पश्चिमी जगत र उसको बर्बर चरित्र होइन, जस्तो सोभियत सङ्घ विघटन भइसकेपछि नेटोको आवश्यकता थिएन नि, अहिले बहस त्यही भइरहेछ। तर उल्टो उसले के गर्यो भन्छ भने नेटोको विस्तार गर्यो होइन, खारेज गर्ने होइन, भङ्ग गर्ने होइन कि उसको विस्तार गरेर तपाईँको ठ्याक्कै रुसको सीमासम्म लगेर चाहिँ अब हिजो वार्सा गठबन्धन भएका सबै देशहरू नेटोमा हाल्यो होइन, रुस तर्सेको त्यहाँबाट हो, झस्केको त्यहाँबाट हो। अब त्यसले के गर्यो अहिले भन्छ भने जस्तो यिनीहरू सम्हालिए, जस्तो एससिओ बन्यो, ब्रिक्स बन्यो, उनले ब्याङ्क बनाए, फाइनेन्सियल सिस्टम बनाए, अब सामरिक रूपमा पनि चाहिँ तपाईँको बलिया हुँदै गए। गइसकेपछि अब यो जो टक्राउ यिनले चुनौती दिन थाले नि, यो चुनौती दिन थालिसकेपछि अनि यो विश्वको जो ध्रुवीकरण भयो, यसले चाहिँ मैले अघि नै भने नि यो सङ्कट यस्तो विस्फोट किन भयो आज, जस्तो हिजो किन देखिएन स्थिति यो त थियो नि, नेपाल नव औपनिवेशिक अवस्थामा थियो होइन, तर आजै यस्तो किन भयो त भन्ने हो, भद्दा किन भयो भन्छ भने जस्तो अब यो पछिल्लो विषय गरेर मैले प्रारम्भ भयो यो चाहिँ शताब्दीको सुरुदेखि 2001 देखि भनौँ, अब यो अलिकति बेसी गयो चाहिँ जस्तो 2008 को जर्जिया र रुसका बिचमा जो युद्ध गरायो अमेरिकाले, चेचेन युद्ध भयो, दुईपटक भयो, जर्जिया युद्ध भयो।
हो। आज यति धेरै भद्दा नाङ्गो नाच भएको छ।
अब हुँदा हुँदा चाहिँ 2014 को चाहिँ तपाईँको क्रिमिया सङ्कटसम्म आउँदाखेरि लगभग लगभग एउटा टकराउमा आइसक्यो उनीहरू होइन, टकराउको स्थितिमा आइसके। यसले यो पछिल्लो अवस्थामा के भयो, जस्तो नेपालको हेर्दाखेरि पनि मैले सुरुमा भने नि, अब यसपछि सुरु भयो अब अस्तित्वको लडाइँ। यो लडाइँ पावर ब्यालेन्ससम्म केन्द्रित छैन, यो दुई देशका बिचको लडाइँ पनि होइन, यो समग्र पश्चिम र बाँकी दुनियाँको लडाइँ हो। त्यो दृष्टिकोणमा, दर्शनमा हो, त्यो विचारमा हो, त्यो धर्म संस्कृतिमा हो, त्यो सभ्यतामा हो। जस्तो मुद्दाहरू हामी सुन्छौँ नि होइन, आफ्ना आफ्ना व्यवस्था प्रणाली, डिवेस्टर्नाइजेसन, डिडलराइजेसन होइन, अथवा चाहिँ तपाईँको अझ रुसको कुरा गर्नुहुन्छ भने त उसको विदेश नीति 2:45 घोषणा भएको, रुसको सभ्यता र संस्कृतिलाई अवरोध पुर्ने गरी रुसको कुनै पनि विदेश नीति बन्दैन, उनीहरू त्यहाँसम्म आइसके। त्यस कारणले अब केही पनि नमिल्ने भयो भने लडाइँ अस्तित्वमा गयो, एक्जिस्टेन्समा गयो होइन।
अब यो लडाइँ भनेको चाहिँ
अब यसले यस्तो अवस्था देखायो, मैले भने नि यो काहीँ पनि जस्तो मैले पावर ब्यालेन्स भने नि, अब मैले
योबाट आइसोलेट भएर म फरक ढङ्गले बस्छु भन्ने नेपालसँग अब हुँदैन।
असम्भव असम्भव असम्भव, मैले भने नि तपाईँ या त पश्चिमा कित्ता जसलाई उनले उनको नियममा आधारित विश्व व्यवस्था भन्छन् होइन, अथवा चाहिँ त्यो पश्चिमा व्यवस्था प्रणाली या त त्यहाँ उभ्यौ होइन, या त आफ्नोपनमा जाऊ, अर्को कुनै पनि बाटो छैन।
डेमोक्रेसी भन्छन्, मानवाधिकार भन्छन्,
मैले एउटा तपाईँलाई सम्झना गराउँ, अस्ति भर्खरै त्यो गहकिलो छ साह्रै चाहिँ एउटा रणनीतिसहितको एउटा बोली आएको छ, यो CSTO भन्ने एउटा सैन्य सङ्गठन छ रुसको, 93मा बनेको, यो मध्य एसियाका देशहरू आर्मेनियासहित रुससहित 5-6वटा देशको सङ्गठन छ। त्यसको प्रमुखले अस्ति एउटा गजबको कुरो बोले। उनले के बोले भन्छ भने अब विश्वमा जति पनि द्वन्द्व हुन्छन् ती द्वन्द्वहरूको वार्ताबाट समाधान अब सम्भव देखिन्न, यही शब्द छ। यसको मतलब हो दुनियाँ वारपारमा गयो। वारपारमा कहाँ गयो? त्यो अस्तित्वको प्रश्नबाट गयो, त्यो जगैबाट वारपारमा। कि पश्चिमी दुनियाँ छैन अब यहाँ योभन्दा अर्को ठाउँमा यसले कहीँ विश्राम पाउँछ मलाई चाहिँ त्यस्तो लाग्दैन। अब त्यो जो टकराउको जो गम्भीरता छ नि, जो गम्भीरता छ, गहिराइ छ, त्यसले चाहिँ यो सङ्कट पैदा गरिरहेछ। अहिले यो जो लडाइँ जो
नेपालको सङ्कट पनि त्यही हो।
होइन भने संसारभरि यही हो, संसारभरि जहाँ जहाँ द्वन्द्व छ नि सबै यसको असर हो, अरू केही पनि होइन। जस्तो नेपालमा के हो भन्छ भने उनीहरू वैश्विक राजनीतिमा जति सङ्कटग्रस्त हुँदै गए पश्चिमाहरू, र उनले चाहिँ आफ्ना आफ्ना जहाँ कडी निर्माण गरेका छन् नि खेल्ने, त्यो ठाउँमा त यसको असर त परिरहेछ नि होइन।
हजुर,
जस्तो यिनी कडीमा, जस्तो अहिले अमेरिकाले अस्ति चाहिँ नेटोको बैठक भयो अमेरिकामा, एसियामा विस्तार गर्ने आशय देखाएको छन्। जस्तो जापानमा नेटोको अफिस खोल्ने, जोर्डनमा चाहिँ सम्पर्क कार्यालय खोल्ने, अफ्रिकामा विस्तार गर्ने, मध्य एसियामा मध्यपूर्वमा विस्तार गर्ने होइन, उनी त्यो ढङ्गले आइरहेछन्। नेपाल पनि उनको निशानामा त छ पहिलेदेखि, यस्तो त भएन। जस्तो नेपालमा के भन्छ भने मैले भने नि यो टकराउ सुरु मैले 47 सालको कुरा हेरेँ, 90को वरिपरि, त्यसपछि जो नेपालमा देख्छौँ नि उनीहरू कति एक्सटर्नल रूपमा आयो भन्छ भने अब इन्डो पश्चिमाहरू जस्तो निजीकरण भने, अर्थतन्त्र सक्दे, मदन भण्डारी मारे, दरबार हत्याकाण्ड भयो, माओवादी प्रयोग गरे, युद्धै गराए होइन, अनि यिनी सबैलाई 12 बुँदेमा जोडे, अनि 63 सालपछि हेर्नु सारा नेपाल विघटन गर्ने एजेन्डा, सबै जति एजेन्डा छ नेपाल विघटन गर्ने।
यो सबै देख्दा हामी के देख्छौँ भन्छ भने उनको महत्त्वपूर्ण रणनीतिक स्थल हो नेपाल। त्यस कारणले अब उनको चाहिँ सन्तुलनमा जे असर परिरहेछ त्यसको असर त यहाँ नहुने कुरो त आएन नि। त्यसको शिकार हामी भइरहेछौँ र त्यसको शिकार यिनी पनि भइरहेछन्, जो प्रयोग भए यिनी पनि त्यसको शिकार भइरहेछन्। किन भन्छ भने अहिले जस्तो यिनको काङ्ग्रेस, एमाले, माओवादी, यो घन्टी सन्टी, अब यो जो यो गन्दा खेल देख्नुहुन्छ नि, आज यता छ भोलि उता छ, यो देख्नुहुन्छ नि, यो कहाँबाट आइरहेको छ भन्छ भने होइन होइन, यो मैले यिनको सानातिना स्वार्थ होला नि, जस्तो चाहिँ कसैका कोही केसमा कसैले कतै फसाइदिन्छ कि भन्ने, त्यो पनि फसाउन लगाउने अर्कै हुन्छ, यिनी होइन, यिनका आफ्ना समस्या छन्।
यो यहाँबाट भएको होइन है,
यो कहाँबाट आएको छ भन्छ भने विश्व जति जति सङ्कटग्रस्त बन्दै गयो त्यो साम्राज्यवादी कित्तामा पनि उनको इन्ट्रेस्ट फाट्दै गएको छ होइन। जस्तो चिनको मुद्दामा अमेरिका र युरोप एक ठाउँमा छैन होइन, अब त्यसरी फाट्न थाले। जस्तो चाहिँ टर्कीले, हङ्गेरीले र स्लोभाकियाले युक्रेन द्वन्द्व र रुस र नेटो बिचमा द्वन्द्व भयो भने हामी कुनै पक्षमा सामेल हुँदैनौँ भनिदिए, नेटोमै फुट आयो होइन। तपाईँको फ्रान्सको यो हालत छ, आगो बलिरहेछ, जर्मन त्यही हालतबाट गुजिरहेछ, उनका इन्ट्रेस्टमा फाटो आयो। अब साझा इन्ट्रेस्ट गौण भए, त्यो धरातल खलबलियो।
अब इन्डिभिजुअलमा झरे
अब इन्डिभिजुअल इन्ट्रेस्टमा आयो, इन्ट्रेस्टको टकराउ उनका बिचमा सुरु भयो। जस्तो जर्मनी त बाँच्नु पर्यो नि, अब अमेरिकाको पछि लाग्नुभन्दा आफू बाँच्नु पर्यो। अब त्यसको असर यहाँ परिरहेछ, मैले बुझेको किन हो।
भने हामीभित्र पनि अब त्यो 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 इन्डिभिजुअल लडाइँ चल्थ्यो।
यहाँ छन्, यहाँ इजरायली खाने दलालहरू छन्, इजरायलको खाने छन्, मोसादको खाने छन्, अमेरिकाको खाने छन्, इन्डियनको खाने छन्, युरोपियनहरू, जर्मन, नर्वे, कति के हो के हो, जहाँ जहाँ पैसा पाइन्छ सबै खाने छन्। अनि यिनको टकराउ आउनु स्वाभाविक छ, यसले ल्याइरहेको छ उथल पुथल, मैले बुझेको छ।
अब जेसन सरकार जस्तो उहाँले भन्नुभयो नि, अब हामी त को कसका हौँ भन्ने पनि नछुटिने भयो, कहाँ कसको खाछौँ, पश्चिममा मात्रै नहुने भयो क्या। यहाँ त युरोपमा पनि बेलायतको छुट्टै होला, जर्मनीको छुट्टै होला, फ्रान्सको छुट्टै होला, अमेरिकाको छुट्टै होला, यो स्थिति आयो। तर कतिपयले के भाष्य निर्माण गरेका छन् भने आजको दुनियाँको लडाइँ भनेको ट्रेडको लडाइँ हो, यो बिजनेसको लागि भएको लडाइँ हो, चिन र अमेरिकाको लडाइँ बिजनेसको लडाइँ हो, त्यहाँ रुस चाहिँ अमेरिकासँग नेटोका कारण मुछिएको छ, युक्रेनका कारण मुछिएको छ, यो ट्रेडको लडाइँ हो, यो धेरै खतरा हुँदैन। उहाँले चाहिँ अब यो वारपारमा नगएर सकिँदैन भन्नुभयो। कतिपयले के भन्छन् भने यो व्यापारको लडाइँ हो, व्यापारको लडाइँमा नेपाल मुछिनु जरुरी छैन भन्छन्। हामी कहाँ रहन्छौँ यो स्थितिमा?
अनि व्यापारमा मात्रै सीमित छैन हजुर, किनभने नेटो भनेको अलायन्स चाहिँ यो व्यापारमा सीमित भएको होइन।
के यो व्यापारकै लडाइँ हो विश्व?
नेटो भनेकै यो उनीहरूको स्ट्राटेजिक मिलिटरी अलायन्स हो हजुर। अनि अहिले उनीहरूले जसरी यो जापान, कोरिया, फिलिपिन्सलाई समग्र रूपमा एकत्रित बनाइरहेछ नि हजुर, त्यो नेटो प्लसको लागि हो। यो धेरै पहिलादेखि उनीहरूले नेटो प्लसको लागि डिजाइन गरेको थियो यो। अब भरत सरकोमै अझै अलिकति डेप्थमा चाहिँ म अझै के देख्छु भने चाहिँ यो जस्तै भनौँ न हजुर, उसमा जर्मनीमा कस्तो छ भने हजुर, यो त्यहाँको विदेश मन्त्री होइन, यो कसरी हामीहरू मात्रै क्याप्चर भएको छैन हजुर, हामीहरूको पोलिटिकल सिस्टम मात्रै क्याप्चर भएको होइन, जर्मनीको पनि पोलिटिकल सिस्टम क्याप्चर पनि भएको छ, ब्रिटिस पनि भएको छ। उनीहरूको कस्तो छ, उनीहरूको पनि पोलिटिकल सिस्टम उनीहरूले यो डेमोक्रेटिक सिस्टमले क्याप्चर गरेको छ। त्यहाँ जस्तै Annalena Baerbock, German foreign minister, उसले हामीले धेरैचोटि कुरा गऱ्यौँ नि, उसलाई जर्मनीसँग मतलब छैन कि उसलाई युक्रेनसँग मतलब छ। अनि त्यसै गरी अब हजुरले हेर्नु भने अहिले यो कीर स्टार्मर होइन, ब्रिटिस पिएम नयाँ आएको, त्यहाँ ब्रिटेन ध्वस्त हुँदैछ हजुर, यो रिसेसनमा जान थालिसक्यो, ऊ अझै युक्रेनलाई सप्लाई गर्छु भनेर बसिरहेछ। भनेपछि मैले एउटा अर्को डाइनामिक्स चाहिँ के देखिरहेको छु भने हरेक राष्ट्रभित्र पनि एउटा चाहिँ यो टसल चाहिँ आउँछ। कतिसम्म उसले युक्रेनलाई दिने त, कतिसम्म उसले अमेरिकाको कुरा मानेर बस्ने त भनेर समग्रमा हेर्दा चाहिँ कस्तो देखियो भने चाहिँ यो युरोपियन युनियनै बन्यो नि हजुर। अघि डाक्टर साहबसँग कुरा गर्दै थिएँ हजुर मैले, यो युरोपियन युनियन भनेको नै युरोपलाई क्याप्चर गर्न उनीहरूले बनाएको हजुर। युरोपियन युनियन क्याप्चर भइसकेपछि, युरोपियन युनियन बनायो, त्यो क्याप्चर भइसकेपछि यो फ्रान्स, यो युके भनेर चाहिँ हामीहरूको यो जस्तै प्रदेशहरू जस्तै भयो क्या हजुर। उनीहरूको ग्रेटर डिजाइन छातै क्याप्चर गर्थ्यो भनेपछि त्यो अनुसारले चाहिँ उनीहरूले क्याप्चरको मोडमा गइरहेको छ, उनीहरूले सोचिरह होला हजुर।
सर्लकै छातै छातै क्याप्चर
अनि यसैभित्र पनि कस्तो देखिन्छ भने यो सफ्ट पावरको हामीले कुरा गऱ्यौँ नि हजुर, उनीहरूले यो फ्याक्ट फाइन्डिङ भनेर रसियन केही च्यानल आयो कि त्यो सबै प्रोपागान्डा हुन्छ, अनि उनीहरूको यो दुई तिनवटा वेबसाइट छ त्यसमा चाहिँ गएर चेक गर्नु पऱ्यो यो ठिक हो कि होइन भने चाहिँ यो रसियन आयो भने यो चाहिँ प्रोपागान्डा हो भनेर उनीहरूले कसरी सबै चिज दिमागमा फिट गरेर राखेको छ।
उनीहरूले भनेको चिज मात्रै ठिक हो। भनेपछि यो त कस्तो छ भने यो संसारलाई नै उसले क्याप्चर गरेर राखेको बेलामा त हामीहरूको जस्तो राष्ट्र
अब हामीहरूले चाहिँ जस्तो EU हुँदाखेरि अथवा जर्मन युक्रेनको पक्षमा उभिँदाखेरि अथवा नेटो रुसका विरुद्ध उभिँदाखेरि त्यसको प्रत्यक्ष असर हामी कहाँ कसरी पर्छ त?
यिनीहरूको त कस्तो छ भने एउटा त हामीहरूको यो चाइनालाई कन्टेन गर्नलाई जसरी पहिला नेटो बन्यो, नेटो रसियालाई कन्ट्रोल गर्न, जर्मनीलाई तल राख्न र युरोपलाई अक्युपाई गर्न, होइन त्यसको बन्यो।
त्यसका लागि नेटो बन्यो।
नेटो प्लस बन्दैछ भने के हो भने त्यति बेला एक नम्बर उसको कम्पिटिटर रसिया थियो, अहिले एक नम्बर कम्पिटिटर त उसको चाइना छ। भनेपछि चाइनालाई काउन्टर गर्नु पर्यो। अनि यो एरियामा अर्को ठुलो आउन सक्ने शक्ति भने इन्डिया हो। इन्डियालाई तल राख्न उसले यो इलेक्सनदेखि नै सफ्ट पावर चलाएर उसलाई तल राख्यो। भनेपछि यो दुईवटा उसको जुन मेन फोकल पोइन्ट छ त्यसको बिचमा त हजुर हामीहरू छौँ। अब यो एउटा डाइनामिक्स हो चाइनालाई गर्न, होइन। योभन्दा अगाडि कुरा गरे अनुसार चाहिँ उनीहरूले यो जुन चाहिँ शेख हसिनाकै अस्तिको उसमा के भनेको थियो नि, यहाँ क्रिस्चियन नेसन बनाउन खोजेको छ भन्थ्यो नि हजुर। क्रिस्चियन नेसन बनाउनलाई उसले जनशक्ति तयार गरिरहेछ जोसुवा प्रोजेक्टबाट। अनि यो के अरे बोर्डर उसले कोरिरहेछ कसले भनेपछि ठाउँ ठाउँमा यो म्यानमारमा, मणिपुरमा उनीहरूले जति यो द्वन्द्व सिर्जना गरिरहेछ त्यसले उसले बोर्डर बनाइरहेछ। अब यो बोर्डर र यो पपुलेसन भइसकेपछि त्यो दुइटालाई सस्टेन गर्नलाई रिसोर्स चाहियो। रिसोर्स कसले गरिरहेछ भने यो जिआइपीले गरिरहेछ उनीहरूको। भनेपछि उनीहरूको त हामीहरूको एउटा मात्रै के अरे यो एजेन्डाबाट होइन कि मल्टिपल एजेन्डाबाट हामीहरूलाई प्रहार भइरहेछ। अनि हामीहरूको जस्तो यो बिकाउ नेताहरू भइसकेपछि योभन्दा सजिलो ठाउँ कुन हुन्छ त हजुर अक्युपाई गर्न, जुन चाहिँ फेरि उसको दुइटै इन्ट्रेस्टको बिचमा परेको छ हजुर।
हामी कहाँ चाहिँ अहिले नेतृत्वको क्षमता अभाव अथवा नेतृत्वको दास प्रवृत्तिका कारण नेपालले दुःख पाएको हो। किनभने उनीहरूले यसरी गरिरहेछ भनेर यहाँले भनिरहँदा हामी कहाँ त्यसलाई बोक्न सक्ने अथवा त्यसलाई रिफ्लेक्ट गर्न सक्ने, त्यसलाई प्रतिकार गर्न सक्ने नेतृत्व नहुँदा उनीहरूले जे भारी बोकाउँछन् त्यही बोक्दाखेरि आज समस्या भएको हो। नेतृत्वको अभाव हो नेपालमा,
नेतृत्वको अभाव पनि भनौँ हजुर। अर्को चाहिँ कस्तो भने यो सिस्टमबाट त्यो खालको नेतृत्व माथि आउन पनि सक्दैन कि हजुर, किनभने सिस्टमै त्यसो बनाइदिएछ नि त।
भने खराब सिस्टमकै हो, व्यवस्थाकै दोष हो।
अब व्यवस्था पनि, व्यवस्थाको दोष भन्दा पनि कस्तो भने यो व्यवस्थाले हाम्रो देश चल्दैन। हामीहरूको परिस्थिति, हामीहरूको भनौँ न हजुर समग्रमा हामीहरूको अवस्था होइन, हामीहरूको धर्म संस्कृतिदेखि लिएर हामीहरूको विचारधाराहरू सबैलाई लिएर हामीहरूको जस्तो खालको सिस्टम चाहिन्छ त्यो सिस्टमले चल्ने हो नि त हजुर। अहिले उनीहरूले के भने उनीहरूलाई कस्तो खालको सिस्टम चाहिन्छ त्यो ल्याएर राख्छ। त्यो सिस्टम चाहिँ किन ल्याएर राख्छ भने उसले त्यो ह्याक गर्न सक्छ,
भनेपछि यो सिस्टमले देश चल्दैन।
चल्दैन।
तपाईँ पनि यो निष्कर्षमा पुग्न सक्नुहुन्छ। जस्तो हामीले त बडो गर्व गऱ्यौँ नि, 62 63 पछिको आन्दोलनपछि हामीले गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, जनताको छोरो राष्ट्रपति हुन पाउँछ, जनताको छोरी राष्ट्रपति हुन पाउँछ, सारा परिवर्तन गऱ्यौँ। अब नेपालबाट राजा पनि फाल्यौँ, नेपाललाई समस्या राज संस्था थियो त्यो पनि फाल्यौँ। अब त देश नयाँ नेपाल भन्थ्यो नि माओवादीले त्यो बेला, नयाँ नेपाल बन्छ भने त आज यस्तो रहेछ नयाँ नेपाल भने। के साँच्चीकै जेसन सरले भने जस्तो अहिलेको समस्या भनेको सिस्टम नै हो, उनीहरूले लादेको सिस्टम हो? यदि हो भने यसको विकल्प के त?
एक्ज्याक्टली, एउटा त के हो भन्दाखेरि सिस्टम समस्या त देखियो नै, किनभने त्यसले डेलिभरी गर्न नसकेपछि समस्या त रहेछ नि त। भनेपछि त्यो डेलिभरी गर्न नेपालीका लागि भन्दा पनि चाहिँ उनीहरूको आफ्नो स्ट्राटेजिक चाहिँ जति पनि एजेन्डाहरू छन् त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि फिट गरिएको रहेछ भन्ने कुरा करिब करिब स्पष्ट भयो। बाँकी रह्यो चाहिँ प्रब्लम भनेको लिडरसिप हो कि, म त्योभन्दा पनि अझ जान्छु, प्रब्लम भनेको विचारको हो। मूल रूपमा चाहिँ नेपालमा जुन विचारको प्रिभेल छ नि, मूल रूपमा चाहिँ तपाईँको काङ्ग्रेसहरूले चाहिँ लिबरल डेमोक्रेसी भन्छ, कम्युनिस्टहरूले चाहिँ मार्क्सिजम भनेर भने हुन्छ होइन। अब यो दुइटै विचार भनेको चाहिँ नेपालका लागि चाहिँ त्यो नेपालको आफ्नो कहीँ कतैतिर पनि कनेक्सन नहुने कुराहरू हुन्, चाहे त्यो लिबरल विचार भनौँ, चाहे त्यो चाहिँ तपाईँको चाहिँ वामपन्थ विचार भनौँ, यिनैको वर्चस्वमा छ। र यो विचारबाट नै चाहिँ के हो भन्दाखेरि विचार नै आयातित भइसकेपछि चाहिँ तपाईँले चाहिँ त्यसले निर्माण गरेको सिस्टम तपाईँ आफ्नो लागि कसरी हुन्छ, यो एउटा चाहिँ ज्वलन्त प्रश्न हो। बाँकी रह्यो अब त्यो भित्र बनाइएको सिस्टममा के के छ भनेर भन्दाखेरि सबै त्यही विचारकै सिस्टम छ, चाहे त्यो ब्युरोक्रेसीको भनौँ, चाहे न्यायालयको भनौँ, चाहे त्यो पुलिसको भनौँ, र इभन चाहिँ अहिले चाहिँ हाम्रो सेना चाहिँ वास्तवमा चाहिँ नेपाली सेना थियो र कहीँ न कतै त्यो सेनामाथि पनि चाहिँ त्यो एउटा विचारका कारणले गर्दाखेरि चाहिँ सेना पनि चाहिँ जुन एउटा स्ट्रेङ्थ हुनुपर्ने त्यो पनि नभइसकेको स्थितिमा गएको छ। त्यसले a kind of a country is going to be a failure होइन, एउटा फेलर कन्ट्रीको, फेल कन्ट्रीको चाहिँ सिम्टमको रूपमा चाहिँ आइरहेको छ भने तपाईँले सिस्टमलाई दोष दिनुहोस्, लिडरसिपलाई दोष दिनुहोस्, यो कसैले पनि केही कुराले पनि फङ्सनिङ गर्न सकिरहेको छैन भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ स्पष्ट भएको छ। अझ महत्त्वपूर्ण के हो भन्दाखेरि पार्टी सिस्टमलाई पनि हामीले एक लेभलमा चाहिँ एक्सेप्टेन्स गरेको अवस्था थियो होइन, आज पनि त्यो एक्सेप्टेन्स लेभलमै छ। तर त्यो पार्टीभित्र तपाईँले हेर्नुभयो भने चाहिँ 2007 सालदेखि आजसम्म नेपाली काङ्ग्रेसको, 2007 सालदेखि आजसम्म कम्युनिस्ट पार्टीको, त्यहाँभित्रको लिडरसिपलाई हेर्नु भने राष्ट्रवादी लिडरसिपहरू सबै दरकिनार लागेको छ। एमालेमा चाहिँ मोहन चन्द्रहरू बस्न सक्दैनन्, काङ्ग्रेसमा चाहिँ यो गणेशमान र चाहिँ कृष्णप्रसाद भट्टराई बस्न नसकेर अन्तिममा पार्टीविहीन भएर उनीहरूको चाहिँ अन्तिम अवस्था भएको थियो। भनेपछि चाहिँ त्यो के हो भन्दाखेरि त्यो फिट गर्नेले के गर्छ भने आफ्नो अनुकूलताका मान्छेहरू मात्रै फिट गरेको हुनुहोस् र मान्नुहोस् अहिलेको टप लिडरसिपलाई सबैले दोष दिइरहेको छ होइन, टप लिडरसिप गइसकेपछि नि अर्को जुन लिडरसिप आउँछ टप लिडरसिप भन्दा अझ ड्यामेजको लिडरसिप आउँदैछ। त्यसले गर्दाखेरि यो पार्टी सिस्टम, यो चाहिँ डेमोक्रेटिक सिस्टम, यो गणतन्त्र यसले त निकास दिँदैन, त्यो स्पष्ट नै छ। जसको कारणले गर्दाखेरि चाहिँ त्यही डेमोक्रेसीलाई मान्ने हो भने दुईवटा लार्जेस्ट पार्टीहरू मिलेर सरकार बन्न पर्ने स्थिति हुन्थ्यो भने अहिले जुन सरकार बन्न गइरहेको छ यो के हो भन्दाखेरि त्यो सिस्टमले फङ्सनिङ गरेन, त्यही डेमोक्रेसी सिस्टमले फङ्सनिङ गरेन, नगरिसकेपछि त्यो सिस्टमको मर्म विरुद्ध पनि दुईटालाई एक ठाउँमा राखेर केही समय भर्थे गर्न सकिन्छ कि भन्ने मात्रै हो। त्यसले गर्दाखेरि नेपाल देख्दाखेरि चाहिँ सबै कुरा सामान्य ढङ्गले चलिरहेको छ। मेरै साथीहरूले मलाई भन्छन् कि होइन तिमीहरू त नेपाल क्राइसिसमा गयो भनेर भन्छौ, कहाँ क्राइसिसमा गएको छ, सबै कुरा ठिकठाकले चलिरहेको छ त भनेर भन्छ।
हेर्दा त सबै चलिरहेको जस्तो देखिन्छ।
अनि मैले के भने भन्दाखेरि चाहिँ डिसेम्बर 2021 चाहिँ युक्रेन पनि हामी जस्तै ठिकठाकसँग चलिरहेको थियो, तर जनवरी चाहिँ 22 पुग्दा नपुग्दै चाहिँ युक्रेन के हालतमा गएर आज युक्रेन चाहिँ विश्वको चाहिँ एउटा चाहिँ राजनीतिक नक्साबाट चाहिँ नामै टुने स्थितिमा पुगिसकेको छ भने नेपाल पनि कहीँ न कतै चाहिँ त्यही स्थितिमा चाहिँ जाने हो कि भन्ने त्यो डर हामीले चाहिँ त्यो भित्र चाहिँ देखिरहेका छौँ। त्यस कारणले चाहिँ क्राइसिसमा छ भनेर भन्नु परेको भनेर मेरो साथीहरूलाई मैले बुझाउनु पर्ने स्थिति छ। भनेपछि चाहिँ यस्तो खालको चाहिँ त्यो चाहे त्यो बौद्धिक वर्गमा भनौँ, चाहे त्यो तपाईँको चाहिँ लेमेनको वर्गमा भनौँ, चाहे चाहिँ त्यो पढ्दै गरेका चाहिँ हाम्रा विद्यार्थीहरूको वर्गमा भनौँ, त्यो एउटा नलेज सिस्टमले के गरिदिएको छ भने हामीलाई अन्धो बनाइदिएको छ।
अब यहाँहरूको सबैको समय पाबन्दी म बुझिरहेको छु, तर कुरा यति मलाई 5 मिनट कुरा गरे जस्तो पनि लागिरहेको छैन। के गर्नु, भरत दाइले घडी हेरेको हेरे हुनुहुन्छ, उहाँको हतार छ जस्तो लाग्छ, कुरा गर्न बडो गजब लागिरहेछ। दर्शकले मलाई गाली पनि गर्नुहुन्छ यति छिटो किन सकाएको भनेर। अझ सक्न त मलाई मन लाग्छ छैन, म एक राउन्डमा अझै कुरा गर्छु यहाँहरूको समय छ भने। जस्तो नि उहाँले पनि गम्भीर कुरा गर्नुभयो, उहाँले पनि गम्भीर कुरा गर्नुभयो, यहाँले पनि गम्भीर कुरो, एकदमै गम्भीर, तिनजनाकै कुरो बडो गम्भीर। जस्तो अहिले अमेरिका अथवा पश्चिमा राष्ट्रहरूको हामीले जति कुरा गर्यो सबै आफै जलिराखेका छन्, आफै ध्वस्त हुने अवस्थामा। ट्रम्पमाथि त गोली नै लाग्यो, रिपब्लिक पार्टीबाट राष्ट्रपतिका उम्मेदवार, त्यो पनि अमेरिका जो संसारभर मानवाधिकारको पाठ पढाउँछ, दलको पाठ पढाउँछ, ह्युमन राइट्सदेखि ल्याएर तपाईँको डेमोक्रेसीको पाठ पढाउने उही छ। त्यही पूर्व राष्ट्रपति पनि हुन् डोनाल्ड ट्रम्प। अथवा अझै वास्तवमा भन्ने हो भने राष्ट्रियताको कुरा गर्ने त्यो देशको चाहिँ अहिले विश्वभरि नै यो माहौल चलिरहेको बेला हामीलाई मन परे पनि नपरे पनि अमेरिकामा राष्ट्रवादको कुरा गर्ने चाहिँ उनी नै हुन्। उनीमाथि नै सार्वजनिक ठाउँमा गोली चलेर कानमै गोली लागिसकेपछि अब त्यसको इम्प्याक्ट यहाँ के पर्छ र अमेरिका नोभेम्बर 5 सम्म पुग्दा अमेरिकाको हालत के देख्नुहुन्छ? अमेरिका जुन हालतमा पुग्छ, अब जेसन सरको भाषा सापट लिने हो भने त्यो अक्टोपसका हातहरू लथालिङ्ग भएर गएको अवस्थामा चाहिँ यहाँको स्थिति के हुन्छ त्यति बेला चाहिँ?
अब यहाँ मैले एउटा भन्नु, म अघि नभन्नु पनि हतार भएर घडी हेरेको होइन, यो कति समय गयो भनेर, कति समय गयो भन्नु मात्रै हतार, मलाई हतार
त्यो आत्तिनु भएको छैन नि?
ए एकदम
छैन।
ल ठिक छ।
अब जस्तो अमेरिकाको घटना, जस्तो अहिले यिनीहरू कस्तो सङ्कटमा छन् भन्छ भने गोलीकाण्डसम्म आयो र गोलीकाण्डसम्म मात्रै आएन कि अमेरिकाको चुनाव यति भद्दा यति कुरूप रूपमा चाहिँ देखा पर्यो कि बाइडेनलाई अब पागल घोषणा गरिरहेका छन्।
रमाइलो भइरहेछ।
र जस्तो केही महिना अगाडि त एउटा एटर्नी जनरलले यत्रो चाहिँ फाइल बनाएर यसलाई हटाऊ, यो मानसिक रूपमा काम गर्न सक्दैन भनेर सरकारी तहमै रिपोर्ट दिएका थिए र अहिले पनि त्यही छ, तर टसमा छैनन्, उनीहरू छोड्ने पक्षमा छैनन्। मैले माफियाहरूको चाहिँ त्यो जस्तो अहिले त युद्धको चाहिँ वातावरण छ नि विश्वभरि, त्यो युद्ध भट्काएर चाहिँ लुट्टी माफियाहरूले कस्ता मान्छे पक्रेर बसेको छ भन्ने देखिन्छ क्या।
हजुर,
त्यो प्रजातन्त्रको त्यो असलियत हो त्यो, होइन? किन भन्छ भने जसका मान्छे हुन् त्यो काम त भोलि गराउनुपर्छ, लडाइँ त त्यहाँ भइरहेछ। र एउटा यो भद्दा स्वरूप मैले अघि नै एउटा महत्त्वपूर्ण कुरा उठ्यो, जस्तो हाम्रो डाक्टर उसँग कुरो सोध्नु भने उद्धव, जस्तो कतिपय मान्छेहरूको भनाइ छ नि, म तपाईँको प्रश्नमा अहिले जाउँला। अहिले त व्यापार यत्रो व्यापारिक जमानामा अब व्यापार छोडिकन यो युद्ध हुँदैन भन्छन् केही मान्छेहरू। यिनीहरू यथास्थितिलाई बचाइराख्न चाहने मान्छेहरू हुन्, होइन? जो नवउदारवाद, प्रजातन्त्र अथवा जे दुनियाँमा हामी सुनिरहेको छौँ नि भूमण्डलीकरण, यथास्थितिलाई बचाइराख्न चाहने मान्छेहरूको अथवा त्यो स्कुलिङका मान्छेहरूको कुरा हो। म तपाईँलाई त्यो सर्वथा झुटो हो भन्ने कुरा दुईवटा उदाहरण दिन्छु है।
के ट्रेडको लडाइँ भन्ने कुरालाई त्यही मात्रै भाष्य निर्माण भयो।
ट्रेडको लडाइँ मात्रै हो भन्ने कुरा बिल्कुल झुट होइन, त्यो हो। त्यो भाष्य के भन्छ भने त्यो एउटा यथार्थ के भन्छ भने पावर ब्यालेन्स चाहिँ कसैको पक्षमा नढल्किँदासम्म त्यो ठिक हो, होइन? एउटा पक्ष नउल्टिँदासम्म त्यो ठिक हो, त्यो चल्छ, होइन? सापेक्ष स्थिरताको चाहिँ एउटा बिन्दु हुन्छ नि, त्यो बेलासम्म त्यो ठिक हो, त्योभन्दा बाहिर त्यो बिल्कुल गलत हो। जस्तो म दुईवटा उदाहरण के राख्न खोजेको हुन्छ भने अहिले लडाइँ कहाँ छ भन्ने कुरा, पोहोर अगस्त एक वर्ष अगाडि 2023 को अगस्तमा एउटा घटना घट्यो, अचम्म लाग्दो, सायद सुन्ने मान्छेलाई अचम्म लाग्ने। युगान्डा, अफ्रिकाको युगान्डामा LGBTQ विवाहलाई प्रतिबन्ध लगायो, होइन? यो समलिङ्गी उभयलिङ्गी, होइन, अब यो त्यो विकृत मान्छेहरू छन् नि, यो विवाहलाई प्रतिबन्ध लगाएपछि विश्व ब्याङ्कले युगान्डालाई ऋण र अनुदान नदिने निर्णय गर्यो। माने विश्व ब्याङ्क चाहिँ वित्तीय संस्था हो कि चाहिँ राजनीतिक खेलाडी हो, हामी त त्यहाँ बुझ्नु पऱ्यो नि त। यिनका मुकुन्डा के को निम्ति प्रयोग भइरहेछन् हामीले त्यति बुझ्नु पर्दैन। त्यो LGBT कानुन कुनै कल्चरसँग सम्बन्धित मुद्दा विश्व ब्याङ्कको मुद्दा कसरी बन्यो? तर होइन, त्यो बाहिर चाहिँ त्यो फाइनेन्सियल चाहिँ आवरण छ नि, त्यो अपराधको एउटा चाहिँ आवरण हो, त्यहाँबाट ठर्ने दुनियाँलाई उनको मूल मिसन अर्कै छ, होइन? जस्तो दोस्रो त्यस्तै घटना अहिले भर्खर भयो, अस्ति 7 जुलाईका दिन पोप भन्ने यो क्याथोलिकहरूको मुखिया छ एकजना, भेटिकनमा बस्ने, ऊ अस्ति चाहिँ फ्रान्सको दोस्रो चरणको मतदानको दिन, पहिलो चरणमा चाहिँ त्यो नवोदारवादीहरूको बेइज्जतीपूर्वक पराजय भएपछि, म्याक्रोनको पराजय भएपछि दोस्रो चरणको मतदानका दिन उसले गजबको कुरा के बोल्यो भन्छ भने प्रजातन्त्र कमजोर हुँदै गयो यो दुःखद पक्ष हो र यिनी पपुलिस्टहरूको उदय यो डरलाग्दो बाटो हो भन्यो। पपुलिस्ट भने राष्ट्रवादीहरूलाई उनले पपुलिस्ट नाम दिए, होइन?
हजुर,
जस्तो फ्रान्समा लिपेनहरूको, अब जर्मनीमा एएफडीहरूको, होइन, अब ट्रम्पहरूको, यसलाई पपुलिस्ट भने।
अमेरिकामा ट्रम्प नै भनौँ,
र अब उनले के पनि भन्यो भन्छ भने तपाईँहरू विचार आदर्शको रङ्गीन सपनामा नजानुहोस्, यसले दिग्भ्रमित बनाउँछ। बिल्कुल उपभोक्तावादी भएर प्रस्तुत भयो क्या पोप, एकदम उपभोक्तावादी, विचारको पछि लाग्दै नलागो, उसको भाषा यही छ, यसले मान्छेलाई दिग्भ्रमित पार्छ। हो, त्यो पोपको मुकुन्डोभित्र के छ बुझ्ने त्यहाँ हो, दुनियाँलाई बेकुफ बनाउने होइन। तर उसको असलियत मिसन के हो भन्ने कुरो उसले देखायो अस्ति, मैले विश्व ब्याङ्कले पोलो देखायो। भनेपछि यसले के देखाउँछ भन्छ भने व्यापार सब थोक होइन, यो व्यापारले तय गर्छ भने सब झुट हो। यदि त्यो हुन् त भने यिनी त आफ्नो मर्यादामा बस्थे नि, विश्व ब्याङ्क आफ्नो मर्यादामा बस्थ्यो, पोप आफ्नो मर्यादामा बस्थ्यो, किनभने अस्तित्वको सङ्कट आयो। मैले सुरुमा भने अस्तित्वको सङ्कट आयो, यिनी पर्दा सबै उघ्रिन्छन्, अब यिनी कसैका पनि बाँकी रहँदैनन्। अब अर्को तपाईँले के उठाउनु भएको थियो अहिले?
जस्तो अमेरिका आफै यो दलदलमा छ, विश्वभर मानवाधिकारको पाठ सिकाउँछ, विश्वभर डेमोक्रेसीको पाठ सिकाउँछ, जहाँ चाहिँ राष्ट्रपति, पूर्व राष्ट्रपति अब राष्ट्रपतिको उम्मेदवार छन्, उनीमाथि गोली हानिन्छ, यो चान्चुने कुरा होइन नि। अब आफै ऊ थिलथिलो छ, आफै यो अवस्थामा पुगेको छ। अब त्यसको जे कुरा यहाँ नेपालमा चाहिँ उसले लागू गरिरहेछ अथवा आउन खोजिरहेछ अथवा नेपाललाई प्रभाव पारिरहेछ, त्यो प्रभाव घट्ला नि। अब के हुन्छ यहाँ?
होइन, प्रभाव दुईवटा कुरो हुन्छ। एउटा तात्कालिक रूपबाट उनीहरू अझै उग्र हुन्छन्, हो, अझै उग्र हुन्छन्, त्यो विश्वभरि, नेपालमा मात्रै होइन।
अझै यो कुरा।
किनभने उनलाई बस्ने अन्तिम आशाका रूपमा संसारका सबै भूभागहरूलाई आगोमा बाल्ने उनको रणनीति छ, ताकि सबै फसुन् र आफू चाहिँ जो पतनको बाटोमा चाहिँ जोगिने वातावरण बनोस्। जस्तो चिन
तर उसलाई काउन्टर गर्ने पार्ट पनि त कम्ती छैन नि, त्यसको शक्ति पनि त अब नजरअन्दाज गर्न सक्ने अवस्था छैन। उसले संसारभर आगो बाल्न खोज्दा आगो निभाउन खोज्ने शक्ति पनि त छ नि।
छ नै त्यति भने उसले त कोसिस त गर्ने भयो नि त। अब अब आफू डुब्ने नै भएपछि तपाईँको रुसलाई पनि फसाउनु पर्यो, फसाइरहेछ, चिनलाई फसाउनु पर्यो, इरानलाई फसाउनु पर्यो, उत्तर कोरिया, भेनेजुएला को को छन् उसको आँखामा, सबैलाई फसाउने ताकि त्यो लोड चाहिँ तपाईँको आफूमाथि मात्रै नपरोस्। जस्तो अहिले त एकहोरो लोड उसमाथि छ, खर्च पनि उसैले बेहोरिरहेछ, लगानी पनि गरिरहेछ, सारा चिज गरिरहेछ। त्यस कारणले उनीहरू तात्कालिक रूपमा अझै उग्र हुन्छन्। त्यही कारणले मैले भन्छु नेपाल पहिलेभन्दा धेरै ठुलो जोखिममा छ। अब नेपालमा कुनै पनि बेला केही हुनसक्छ, हत्या हिंसा अथवा कुनै आतङ्कवादी हमला केही पनि हुनसक्छ। मलाई लाग्छ यो धेरै जाँदैन, यो एक वर्षभित्र यो नेपालमा हामी देख्छौँ होइन। किन उनको अन्तिम प्रयास हो। जस्तो नेटोको शिखर सम्मेलनमा जो घोषणापत्र जारी भयो त्यसलाई पेन्टागनको एउटा पूर्व अधिकृतले के भने यो पश्चिमाहरूको हताशाको दस्तावेज हो, उनीहरू अन्तिम अवस्थामा छन् भन्न भने उनीहरू अन्तिम अवस्थामा छन्। जस्तो डोनाल्ड ट्रम्पमाथि गोली चल्यो होइन, त्यो सामान्य स्थिति होइन, अमेरिका कतिखेर विरुद्धमा जान्छ भन्ने स्थिति आइसक्यो। त्यस कारणले उनले अन्तिम प्रयासको रूपमा जहाँ सक्छन् त्यहाँ आगो बाल्छन् यो तात्कालिक रूपमा, र दीर्घकालीन रूपमा र अलि पछिको हेर्ने हो भने उनी पतन भए उनको केही पनि अब लाग्दैन। मैले भने अर्को काउन्टर गर्ने जो पाटो हुन्छ नि यिनीहरूको, त्यसको प्रतिवाद गर्ने त्यो जबरजस्त रूपमा चाहिँ अगाडि आइरहेछ। म एउटा सामान्य उदाहरण दिउँ, अहिले भर्खरै त्यो पोहोर बोलेको त्यो जोसेफ बोरेल भन्ने युरोपियन युनियनको विदेश नीति प्रमुख पोहोर के बोल्यो त्यो मान्छे भन्छ भने युरोप चाहिँ तपाईँको बगैँचा हो, बाँकी जङ्गल, बाँकी दुनियाँ जङ्गल हो भन्यो, ठुलो विवादमा आयो। अहिले के भन्यो भन्छ भने त्यसले अफ्रिकामा गएर अहिले भर्खर अस्ति भर्खरै रुसमा अब चाहिँ रुसको प्रभाव अत्यधिक बढ्यो रे, अब त्यसलाई मिलिटरी कोणबाट अरू कोणबाट काउन्टर गर्ने सोच्नुहुन्न, त्यसमा सफल भएन। अब हामीले सफ्टवेयर प्रयोग गर्नुपर्छ, प्रोपेगन्डा वार भन्न भने होइन। अनि चाहिँ युरोपभरि अहिले त्यसको निन्दाको यस्तो लहर छ नि, के अरे अफ्रिकाभरि। अनि नेल्सन मण्डेलाको नाति, अनि त्यो मिश्रमा अब्दुल नासेर थिए नि, उनको नाति लगायत विश्लेषकहरूको आइरहेछ। उनले के भनिरहेछन्, युरोपियनहरूले अझै पनि अफ्रिकनहरूलाई जम्बी बस्ने जङ्गल ठानिरहेछन्, अझै पनि मान्छे ठानेको छैनन् हामीलाई। माने उनीहरूले सफ्टवेयरमा प्रोग्रामिङ गरेर हामीलाई फेरि जम्बी बनाउने सोच बनिरहेछन्। यस्तो चाहिँ आपराधिक सोचमा अहिले पनि युरोपियनहरू छन् भनेर अफ्रिका उर्लिरहेछ। भनेपछि उनले काहीँ पनि कन्ट्रोल गर्न सक्ने स्थिति छैन, चाहे सफ्टवेयर प्रयोग गरून् चाहे हार्डवेयरमा त असफल भए। अब यो अवस्थामा उनीहरू गएको हुँदाहुँदै लगभग लगभग मलाई लाग्छ युरोपका मुख्य देशहरू अमेरिका नै अब गृहयुद्धमा फस्ने स्थिति आइसक्यो। भनेपछि यिनको पतन त अवश्यम्भावी छ, यिनको पतन त हुन्छ हुन्छ, तर त्यो अवस्था आउनुभन्दा यिनी डरलाग्दो गरी प्रस्तुत हुन्छन्, त्यो खतरा नेपालमा छ।
अब जेसन सरलाई जस्तो अमेरिका जुन हालतमा पुग्यो, यहाँले त अक्टोपसको नाम पनि दिनुभएको छ, मैले अघि पनि प्रयोग गरेँ। अक्टोपसका हातहरू क्रमशः कमजोर हुन थालेको जस्तो पनि देखिन थाल्यो, अक्टोपस आफैमा चाहिँ सिद्धिन थाले जस्तो पनि देखिन थाल्यो। यसको रिफ्लेक्ट अब अहिलेको मध्यपूर्वमा के हुन्छ, युक्रेन युद्धमा के पर्छ, त्यसपछि नेपालमा साउथ चाइना सीदेखि लिएर जम्मैमा अमेरिका आफै कमजोर हुनुको र आन्तरिक रूपमै लडाइँ लड्न थाल्नुको यसको रिफ्लेक्टले चाहिँ विश्वव्यापी के असर पार्छ?
यो कसरी पनि हेर्नुपर्छ नि, यो त फेरि झ्याप्पै लाएर सिद्धिँदैन नि हजुर, यो त क्रमिक रूपमा कम होइन यो।
बत्ती निभ्या जस्तो होइन यो,
अब इरानकै कुरा गर्नु हो भने यो उहाँले अहिले कस्तो भइरहेछ नि, पश्चिमेलीहरूले अहिले पूर्व राजाको छोरालाई उचालेर ल्याउन थालेको छ हेर्नुहोस् है। भनेपछि उसले अझै कस्तो छ भने अन्तिमसम्म त प्रयास गर्छ नि, किनभने यो त एउटा साम्राज्यको अन्त्य हुन लाग्यो हजुर, यो एउटा सानो अफिस बन्द हुन लागेन नि त, यो त साम्राज्य सिद्धिन लाग्यो। त्यो अनुपातमा हेर्दा हजुर त्यसले त लास्टसम्म पनि लडेर बस्ने देखियो कि हजुर।
तर ऊ आफै आन्तरिक कलह र आन्तरिक किचलोमा छ नि।
हो, अब आन्तरिक किचोलो चाहिँ कहाँबाट आउँछ भने हजुर, जस्तै अब डोनाल्ड ट्रम्प आयो होइन, डोनाल्ड ट्रम्प आइसकेपछि मलाई त्यहाँ डर चाहिँ के छ भने उसले केही समय अगाडि के भनेको थियो भने यो डिडलराइजेसनमा जानेहरूलाई चाहिँ हामी प्रतिबन्ध लाउँछौँ, त्यसमा चाहिँ हामी एक्सन लिन्छौँ भनेको छ। भनेपछि डिडलराइजेसनमा जानेहरू को को छन् भनेपछि रसिया, चाइना, यिनीहरू सबै गइरहेछ। भनेपछि त्यताबाट पनि वारमा धकेलिने भयो। अब त्यो नभइकन अब डेमोक्रेट आयो भने पनि ट्रम्पले त त्यहाँ बवाल गर्ने भयो यो। भनेपछि यो त कस्तो परिस्थितिमा अहिले आइपुगेको छ भने यो जुन चाहिँ बेग आएको छ त्यो त रोकिनेवाला त छैन, आउँछ आउँछ हजुर। यो ल होइन ल आजदेखि
भने उहाँले भने जस्तो वार्ताबाट यो समाधान हुनेवाला छैन, नेगोसिएसन यसको सल्भ होइन।
यो त्यो परिस्थितिमा आउँदै आउँदैन हजुर, किन नेगोसिएसनबाट यो उनीहरू नेगोसिएट गरेर यसरी यो वार्ता गर्दै उनीहरूले यो पिसतिर लिएर जाने हो भने अहिले जसरी हामीहरूको हङ्गेरियन प्रेसिडेन्ट हिँडिरहेको छ नि हजुर, त्यसलाई मान्नु पर्थ्यो नि त हजुर, होइन? पहिला भिक्टर ओर्बान युक्रेन गए, त्यसपछि रसिया पुगे, त्यसपछि अमेरिका पनि पुगेका छन्, चाइना पुगे, सबैसँग वार्ता गर्दैछ। सबैभन्दा भिलियन को भयो भने भिक्टर ओर्बान भने। भनेपछि उनीहरूले त यो साम्राज्यको त्यो पकड उसले त यो यति आनन्दसँग छोड्नेवाला छैनन् हजुर, लास्टसम्म लड्छन् यिनीहरू। किनकि उनीहरू यो डुब्न लागेको त उनीहरूले महसुस गरिसके। अब अझै भरत सरले भन्नुभएको जस्तो यो वर्ल्ड ब्याङ्क चलायो, अब यहाँ आइएमएफ चल्न बेर छैन हेर्नुहोस् नेपालमा।
नेपालमा
किनभने यो ब्रेटन वुड्स पछि उनीहरूले जुन तरिकाले यो मैले भन्छु नि डलर र डेमोक्रेसी हुन्छ नि हजुर, डलर र डेमोक्रेसी डोमिनेन्समा गयो, तर त्यो डलरभित्र पनि के छ भने वर्ल्ड ब्याङ्क र आइएमएफ छ। अब हजुरले हेर्नुभयो भने अस्ति यो G7 को मिटिङमा यो ब्ल्याक रकको ल्यारी फिलिङसँग हाम्रो माइक्रोसफ्टको चेयरम्यान पनि छ, त्यसमा G7 को उसमा यो के अरे वर्ल्ड ब्याङ्कको चेयरम्यान पनि छ। भनेपछि उनीहरूको त कस्तो छ भने यो मल्टिलेयरबाट उनीहरूले हामीहरूलाई आक्रमण गर्छ, यसै गरी उनीहरूले अरू सबै देशहरूलाई आक्रमण गर्छ। अब यो 16,500वटा स्याङ्सन लगाएको छ रसियालाई, अब हेर्दै जानु चाइनालाई स्याङ्सन लाउन थाल्यो। अब अस्ति भनिसक्यो त हजुर, यो चाबार पोर्टमा उनीहरूले इन्डियाले इन्ट्रेस्ट देखाइसकेपछि हामी इन्डियालाई स्याङ्सन लाउँछु भनिसक्यो।
इन्डियाले लाग्ला अब,
भनेपछि यो त कस्तो छ नि उनीहरूले त लास्टसम्म लड्छन् हजुर।
तर उनीहरूको आफ्नो भाइ फुटे गवार लुटे भने जस्तो उनीहरूको आफ्नो लडाइँले गर्दाखेरि अर्को शक्तिलाई खासै अप्ठ्यारो नपर्ने जस्तो पनि देखियो। नोभेम्बर 5 मा हुने चुनावका लागि आज जुलाई 14-15मै यो हालत छ
मैले चाहिँ कस्तो देखिरहेको छु नि, अब ठ्याक्क लाएर रिजल्ट आइहाल्यो अरे होइन, रिजल्ट आउने साथ जित्ने साथ सबैजना बन्दुक लिएर त निस्किँदैनन् हजुर, त्यो त एउटा प्रोसेसमा जान्छ नि हजुर, बिस्तारै त्यो प्रोसेसमा जान्छ। अब जस्तै भनौँ अब ट्रम्प आयो भने उसले के गर्छ भने यो बिस्तारै उसले यो माइग्रेन्टहरूलाई निकाल्न थाल्छ। अब त्यो माइग्रेन्टहरू निकाल्न थाल्दा कस्तो पनि हुन्छ नि, जस्तै हामीहरूकै यहाँबाट गएको नागरिकहरू कसरी गएका छन् भने आफ्नो सर्वस्व सबै बेचेर गएका छन् यहाँबाट, त्यहाँबाट फिर्ता पठाइदियो भने त यहाँ आएर त जोगी बन्नुपर्छ, उसले छोडेर आउँदैन, भोलि ऊ त्यहाँ बसेर बन्दुक बोक्छन् हजुर। अब यसरी जसरी मान्छे गएको छ, हामीहरूको नेपाली नागरिकहरू गएको छ, त्यसरी अरू देशको पनि त नागरिकहरू यसरी गएको हुन्छ।
भने जे गरे पनि अमेरिकाले अब सुख पाउनेवाला छैन, ट्रम्प आए पनि बाइडेन आए पनि, होइन त?
त्यो त सिभिल वारमा जान्छ जान्छ।
अब डाक्टर साहब, यहाँलाई के लाग्छ, अमेरिकन पावर आफैमा आन्तरिक लडाइँ गरिरहँदा अघि सुरुदेखि सुगौली सन्धिदेखिकै चर्चा हुँदै आयो र त्यसैले यहाँ चाहिँ जबरजस्ती लादेको व्यवस्थामा हामी छौँ। अब रुख नै ढल्यो भने त्यो हाँगाको के भर्तेक होला? चरो बसेको हाँगा त सुकेरै जाने भयो, रुख ढल्यो एउटा हाँगामै म बाँच्छु भनेर चराले सोध्ने अवस्था छैन। अब रुखै ढल्ने अवस्थामा गइसकेपछि यहाँको यो व्यवस्था, यहाँका यी नेता, यहाँका यी पात्रहरूको अब भरोसा के त?
त्योभन्दा अगाडि अझ के हेर्नुपर्छ भन्दाखेरि अमेरिकन चाहिँ जुन घटना भयो नि आज, र अमेरिकालाई अलिकति बुझ्नु पनि पर्ने छ कि हामीले जुन अमेरिका देखिरहेछौँ एज सच त्यो अमेरिका होइन।
हजुर
अमेरिका भनेको स्पेसल्ली त्यहाँको डिप स्टेटले चलाइरहेको हुन्छ।
हजुर,
विशेष गरेर हामी भन्छौँ नि माफियाले चलाएको भनेर भन्छौँ नि, त्यो राज्य भनेको माफियाहरूले चलाउने हो, चाहे त्यो हतियारको माफिया हुन्, चाहे औषधिका माफिया हुन्, चाहे चाहिँ त्यो अहिले भनिन्छ नि रकफेलरदेखि लिएर चाहिँ तपाईँको चाहिँ फोर्ड फाउन्डेसन होइन, अब नेपालमै लगानी गरेको जोर्ज सोरोसको ओपन सोसाइटी होइन, त्यो एउटा ग्रुप अफ ग्याङ छ कि माफियाहरूको ग्याङ छ। त्यसैले नै चाहिँ त्यो देश चलाउने हो। त्यहाँ राष्ट्रपति भनेको चाहिँ यहाँ देखावटी मात्रै हो कि हाम्रो जस्तो यहाँका प्राइम मिनिस्टरहरू चाहिँ त्यो देखावटी मात्रै हुन्छ नि, त्यस्तै त्यस्तै त्यहाँको राष्ट्रपति पनि त्यो डिपी स्टेटले के चाहेको छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। डिपी स्टेटले अहिले चाहेको भनेको चाहिँ संसारभर युद्ध चाहेको छ। किन भन्दाखेरि त्यो युद्ध भएन चाहिँ उसको चाहिँ हतियार सप्लाई गरेर त्यो कमिसन खाएर चाहिँ आफ्नो व्यापार बढाउन पाइयो। त्यसले गर्दाखेरि जस्तो रसिया युक्रेनको चाहिँ जुन अहिले चाहिँ कन्फ्लिक्ट भनौँ, जुन युद्ध नै भनेर जुन छ नि, तपाईँको अलिकति चाहिँ अर्थतन्त्रलाई चाहिँ मजबुती दियो अमेरिकाले, त्यो अर्थतन्त्रलाई मजबुती दियो। त्यो युद्ध सुरु भइसकेपछि चाहिँ तपाईँको युरोपका दुईवटा राष्ट्र, मलाई लाग्छ स्विडेन र अर्को दुईवटा चाहिँ तपाईँको नेटोमा चाहिँ मेम्बरहरू चाहिँ थपिए। त्यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तिनले डरका हिसाबले पनि हतियारहरू किन्ने भयो, उसको सेटेलाइट इन्डस्ट्री चल्ने भयो र त्यसै ती माफियाहरूको चाहिँ आफ्नो चल्ने भयो। र त्यो जुन अमेरिकन राज्य छ त्यो डिप स्टेटले चाहिँ चलाइरहेको कारणले गर्दाखेरि चाहिँ त्यो डिप स्टेटले पछिल्लो समयमा अलिकति चाहिँ उसको स्ट्राटेजी चेन्ज गर्न खोजेको थियो। लाइक उसले चाहिँ सिफ्ट गर्न खोजिरहेको थियो डिप स्टेटले। मानौ कि चाहिँ डिप स्टेटको चाहना के थियो भनेर भन्दाखेरि अमेरिकालाई डम्प गर्ने र त्यसपछि इन्डिया चाइनातिर कता आउने भनेर उसले बनाइरहेको थियो। जस्तो इन्डियामा चाहिँ तपाईँको चाहिँ जुन अहिलेको विपक्षीहरू छन् नि, यदि त्यो पावरमा आएको भए सिनारी र सिचुएसन फरक हुन सक्थ्यो। डिप स्टेट चाहिँ यता सिफ्ट हुन्थ्यो, त्यसलाई डम्प गरिदिइसकेपछि त्यो खास काम गर्न सक्ने अवस्थामा चाहिँ रहँदैन थियो। तर अहिले स्थिति के देखियो भने अमेरिकाको जुन डिप स्टेट छ त्यसले अमेरिकालाई डम्प गर्न पनि चाहेन अथवा त्यसलाई चाहिँ त्यत्तिकै त्यो अवस्थामा चाहिँ छोड्न चाहेन र अमेरिकाको आजको जुन पावर छ त्यसलाई चाहिँ संसारभर फेरि इन्लार्ज गर्दै लिएर जाने। एक हिसाबले त्यो वर्ल्ड अर्डर त ढलिसकेको अवस्था हो। त्यो ढलिसके पनि आफ्नो वर्चस्वलाई कसरी कायम राख्ने भन्दा अब एउटा युद्ध मात्रै हो र त्यो नेटोलाई चाहिँ एक्सटेन्ड गर्ने क्रममा हामी त एक हिसाबले नेटो प्लसको सदस्य भइसकेको हो नेपाल, त्यसमा कुनै दुविधा हुनु पर्दैन। किन भन्नुहुन्छ भने एमसिसी हामीले नेपालमा चाहिँ रेटिफाई गर्नु र त्यसपछि गएर चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ यो एउटा अङ्ग भनिसकेपछि हामी नेटो प्लसको चाहिँ एक भइसकेका छौँ, नेटो प्लसको मेम्बर हो।
अघोषित रूपमा भइसक्यो।
त्यही भएर त आज जुन सरकार बन्दैछ नि यो नेटो प्लसको सरकार हो। एमाले काङ्ग्रेस भनेको एमाले पनि कम्युनिस्टको खोल ओढे पनि ऊ नेटो प्लसको चाहिँ रहेछ भन्ने कुरा चाहिँ अहिले स्पष्ट भयो। त्यसले गर्दाखेरि यो नेटो प्लसको चाहिँ सम्पूर्ण कुराहरू हामी कहाँमा चाहिँ चल्दै जान्छ। बाँकी छिमेकीहरूले के गरून् कसो गरून् हामी छैन, छिमेकीहरू यता दुईवटा भीमका छिमेकीलाई चिडाएर हामी कति दिन एक्जिस्ट गर्छौँ यो चाहिँ बडो शोचनीय र चाहिँ बडो मननीय प्रश्न छ। त्यो भएको कारणले अहिले चाहिँ संसार चाहिँ अस्तव्यस्त भएको छ भनेर भन्नुभन्दा पनि उसको आफ्नो वर्चस्व जुन ओन वर्ल्ड अर्डरको चाहिँ उसको जुन वर्चस्व हो, अमेरिकनहरूको संसारभरको वर्चस्व हो, त्यो वर्चस्व कायम गर्नको लागि चाहिँ युद्धभन्दा अरू विकल्प छैन। र अब तपाईँको चाहिँ यो युद्ध चाहिँ मूल रूपमा चाहिँ एसियामा नै आउँदैछ। त्यो एसियामा आउने युद्ध भएको कारणले गर्दाखेरि त्यो युद्धबाट चाहिँ हामी कति छेद विच्छेद हुन्छौँ भन्ने कुराहरू चाहिँ त्यो भविष्यले नै चाहिँ निर्धारण गर्ने कुरा हो। तर युद्धमा नलगिकन चाहिँ उनीहरू छोड्नेवाला छैनन्, होइन भने चाहिँ उनीहरू चाहिँ अब थप कमजोरीतिर जान्छ। अब युद्ध गरेन भने, यदि स्टेटले युद्ध गराएन, संसारमा चाहिँ मल्टिपल फ्रन्टमा युद्ध चाहिँ सुरु गराउन सकेन भने चाहिँ ऊ थप कमजोर हुँदै जाने र यो आफू गृहयुद्धमा पर्दै जाने, त्यो निरन्तर रूपमा चाहिँ हुँदै जाने भएकोले युद्ध चाहिँ सबैभन्दा महत्त्वपूर्ण रूपमा एसियामा चाहिँ ल्याउनको लागि सारा उसले तागत लगाइरहेछ र त्यो तागत अन्तर्गतका यी विभिन्न किसिमका चाहिँ घटनाक्रम हो र त्यसलाई प्रतिवाद गर्ने पनि सँगसँगै आइरहेका छन्। जस्तो भनौँ नरेन्द्र मोदी रसिया भिजिट गर्यो, के का लागि भिजिट गर्यो भनेर भन्दाखेरि अमेरिकाको असह्य प्लानले हो नि त। किनभने उसलाई त पुरै सफाइ नै गर्न खोजिरहेको थियो, बाल बाल बचेको छ, त्यो सरकार त छ तर कमजोर सरकारको नेतृत्व गरेर उसलाई बस्नु परिरहेको छ। भने अर्को के हो भन्दाखेरि जुन अल्टरनेटिभ चाहिँ वर्ल्ड, वैकल्पिक विश्व व्यवस्था जुन निर्माण हुने क्रममा छ, त्यो निर्माण हुने क्रमलाई चाहिँ अब त्यो बाटोमा जानुको विकल्प छैन भन्ने कुरा चाहिँ कम्तीमा पनि चाहिँ इन्डियनहरूले त्यो कुरामा चाहिँ स्पष्टै छन्, चाइनिजहरू स्पष्ट छन्, रसियनहरू स्पष्ट छन्, इभन अफ्रिकनहरू स्पष्ट छन्। र त्यसपछि गएर अहिलेको चाहिँ जुन मुस्लिम वर्ल्ड हो त्यो पनि चाहिँ त्यसमा मोरलेस चाहिँ क्लियर छ। त्यो भएको कारणले अल्टरनेटिभ चाहिँ जुन वर्ल्ड अर्डर त्यो चाहिँ हामीले विशेष गरेर चाहिँ बुझ्नु के पर्छ भन्दाखेरि जुन यो ब्रिक्सको चाहिँ अब सम्मेलन हुँदैछ त्यसले नयाँ केही खाकाहरू कोर्नेछ, त्योभन्दा अगाडि नै चाहिँ अमेरिकनहरू युद्ध भड्काउने चाहिँ तयारीमा छन्। त्यसले गर्दाखेरि नेपाल चाहिँ एउटा जोखिम अवस्थामा चाहिँ प्रवेश गरेको पक्कै पनि हो।
अब यसलाई कन्क्लुजन जति गरे पनि म यो दोहोरी गीत गाए जस्तो 9 दिन 9 रात गरे पनि सकिँदैन भन्छन्। अब सुन्न र गर्न त अझै मन थियो। म कन्क्लुजनमा नेपालको समस्या जति छ, अब विश्वको हामीले यति कुरा गरिसकेपछि म भरत सरबाटै कन्क्लुजन गर्दै आउँछु यहाँसम्म। नेपालको विद्यमान समस्या समाधानका लागि नेपालले प्रभाव पारेको विश्व शक्ति राष्ट्र भू राजनीतिको सकसमा भएको कुरा त यति कुरा गर्दा आइसक्यो। अब नेपाललाई साँच्चीकै जोगाउने हो, नेपाल जोगिने हो भने चाहिँ नेपालले अवलम्बन गर्नुपर्ने र अपनाउनु पर्ने बाटो यहाँको सुझावमा के छ? जस्तो हामी कसैका हुन सकेनौँ कि ट्याक्सी जस्ता भयो, यहाँहरूसँग पटक पटक कुराकानी गर्दा पनि हामी त्यो निष्कर्षमा पुग्छौँ। साँच्चीकै नेपाललाई जोगाउने र नेपालको अस्तित्व रहने हो भने हामी कुन बाटो हिँड्नुपर्छ? कन्क्लुजन निकालौँ न आज कार्यक्रमबाट।
अब यसको निष्कर्ष मैले देखेको के भन्छ भने पहिलो कुरो तपाईँले भन्नुभयो भने हामी जस्तो जुट्न सकेनौँ, राम्रो हुँदाहुँदै अब भावना सबैको मिल्दा मिल्दै हामी जुट्न सकेनौँ। त्यसको कारण के देख्छु भन्छ भने हामीसँग त्यस्तो ठोस आफ्नो मौलिक विचार भएन, होइन। जस्तो हाम्रो उद्धव, डाक्टर उद्धवले भन्नुभयो नि, अहिलेको सङ्कट विश्वकै सङ्कट भनेको ज्ञानको सङ्कट, विचारकै सङ्कट हो अहिले। किन पुरानो चिज अब काम नलाग्ने भयो सबैले बुझे, तर नयाँ के हो भन्ने चिज अन्तिम रूपमा आइसकेको छैन, सङ्कटै यही छ।
छैन हो,
पहिले यो हल गर्नु पर्यो हामीले। हामी सबैलाई जोड्ने सूत्र त्यही हो, विचारकै सूत्र हो, होइन।
केले जोड्छ हामीलाई अब?
विचार निर्माण र त्यो सिन्थेसिस भन्छ नि, विचार निर्माण जस्तो हाम्रो आफ्नो मौलिक विचार, हाम्रा सभ्यता संस्कृति, हाम्रा जनजीवन, हाम्रा सामाजिक सम्बन्ध, जस्तो हाम्रा स्रोत साधन छन्, सारा परम्परा प्रथाहरू छन्, यिनलाई हेरिकन चाहिँ तपाईँको एउटा विचार डेभलप हुनु समग्र क्षेत्रमा, जस्तो त्यो राजनीतिक विचार, आर्थिक विचार, सामाजिक, सांस्कृतिक, नैतिक सबै विचार एउटा यो कोर्समा यो टुङ्ग्याउनु पर्छ र त्यसले सबैलाई जोड्छ। हाम्रो समस्या त्यहाँ छ एउटा कुरा। दोस्रो, अहिलेको राजनीतिमा मैले के देख्छु भन्छ भने मैले त एकाध पटक भन्ने गरेको छु, म यति बेलाको विश्वको भूराजनीतिमा पश्चिमाहरूको विरुद्धमा जो लडिरहेका छन् म तिनको पक्षमा उभिन्छु, नेपाल उभिनुपर्छ। मैले त्यो चाहिँ कुनै देशको पक्ष लिएर होइन, मैले त्यो भने होइन, मैले मुद्दा हामीसँग चाहिँ सामीप्यता देख्छु। जस्तो हामी जे चिजले आयातितपनाले पराईपनाले जो चाहिँ समाप्त भयौँ, ध्वस्त भयौँ नि, आज त्यही चिजको लडाइँ सुरु भयो। त्यस कारणले मुद्दामा एकरूपता छ। जस्तो हामी चिनियाहरूसँग, रसियनसँग, केही हदसम्म इन्डियनसँग अथवा चाहिँ अफ्रिकासँग हामी नजिक कहाँ छौँ त भन्छ भने उनीहरूले पनि गैर पश्चिमाकरण, पश्चिमाकरणबाट त्यो गुलामीबाट मुक्ति भनिरहेका छन्। हाम्रो समस्या पनि त्यही हो। अब यो दुईटा चिजलाई चाहिँ तपाईँको हामीले जोडेर अलिकति स्पष्ट रूपमा जोड्ने। र तेस्रो कुरा, हामी यति बेला चाहिँ तपाईँको जस्तो यहाँ विभाजित एउटा खेल, एउटा बन्दर खेल देखाउँछ नि विदेशीले, यहाँ दलको नाममा अनि चाहिँ अब गुटको नाममा मान्छे यसरी विभाजित गरिरहेको छ। हामीले दुईटा कित्ताभन्दा तेस्रो कित्ता हामीले हेर्नै हुँदैन। यति बेला नेपालमा एउटा देशद्रोही कित्ता छ, एउटा देशभक्त कित्ता छ, बस। यहाँ अब पार्टीको आधारमा हामीले वर्गीकरण गर्ने होइन, यो पार्टी चाहिँ अब यो, त्यो पार्टी त्यो, सबै यो हो। सबै पार्टीभित्र राम्रा मान्छे पनि छन्, सबैभित्र अपराधी पनि छन्। त्यस कारणले समग्रमा देशभक्तहरू एक ठाउँमा उभिने, देशद्रोहीहरू कित्ताकाट हुनुपर्छ, कित्ताकाट हुनुपर्छ।
कित्ता काट हुनु पर्यो।
र यो कहाँ जानुपर्छ भन्छ भने मैले सुरु भनेको नि अस्तित्वको लडाइँमा जानुपर्छ, कि उनी छैनन् कि हामी छैनौँ, होइन। यो गज्याङ मज्याङ गरेर यो लडाइँ चाहिँ हुँदैन। नेपालको पनि चाहिँ सङ्कट त्यहीँ गएर जोडिया छ र विश्वको सङ्कट पनि त्यही जोडिया छ।
त्यसपछि के त, जस्तो जुन कित्ताकाट भएर राष्ट्रवादी अथवा देशभक्त एक ठाउँमा आउँछन्, देशघाती अर्को ठाउँमा जान्छन्, ती राष्ट्रवादी अथवा देशभक्तहरूले चाहिँ कसरी चलाउने त देश?
होइन, चलाउने भने त अब मोडालिटीमा जानु पऱ्यो क्या। मैले जस्तो त्यो त मोडालिटी पछिको कुरा भयो होइन। जस्तो अहिले मैले के भने भन्दाखेरि पहिले जस्तो विचार भनेको प्रकाश हो, उज्यालो होइन। हामीलाई अगाडि जानु त उज्यालो त चाहियो नि त, निष्पट्ट अँध्यारोमा त हामी अगाडि बढ्न सक्दैनौँ होइन। त्यसपछि अब लडाइँको कुरो आउँछ, कार्यदिशा, यिनीसँग भेट्ने कसरी होइन, अनि चाहिँ पुग्ने कहाँ गन्तव्य, टार्गेट के हो, हाम्रो लक्ष्य के हो, कहाँ जाने हामी, विश्राम कहाँ गर्ने।
यथास्थितिबाट समाधान छैन।
छैन, असम्भव छ, यथास्थितिबाट असम्भव छ। मैले भने नि तलै
होइन, यहाँ भनिन्छ नि 84 भनिन्छ, अब 84 पछि 89 भनिन्छ, यस्ता चुनावबाट चाहिँ समस्या समाधान छैन।
नै त्यो नै चुनावमा त म नै यिनको त यहाँ छोडिदिनुहोस्, यिनको छोडिदिनुहोस्। अमेरिकामा अस्ति मैले 2 हप्ता 3 हप्ता भयो अमेरिकामा एउटा मत सर्वेक्षण हेरेँ, अधिकांश अमेरिकीको रिपोर्ट के आएको छ भन्छ भने चुनावबाट अमेरिका ट्र्याकमा आउँदैन, अब गृह सशस्त्र युद्ध हुनैपर्छ। अमेरिकनहरू त्यो निष्कर्षमा पुगे अनि यिनले 84 मिसन भन्नुहुन्छ, 84मा यिनको अवशेष पनि रहन्न, मेरो विश्वास थियो यिनको अवशेष पनि रहन्न, विश्वको भूराजनीति त्यहाँ पुर्याइसक्यो।
भने त्यो समाधान होइन
अब कहाँ 84मा चुनाव हुने, यिनको राजनीति चल्ने कुनै सम्भावनै छैन। त्यस कारणले हामी घनीभूत तयारीमा जानुपर्ने अवस्था आयो। हामी मोडालिटीमा बहस गरौँ, अब विचारमा हामी स्पष्ट छौँ।
हो। त्यसैका निम्ति यहाँहरूसँगै मैले दर्शकलाई पनि अनुरोध गरेँ, त्यसैका निम्ति मैले चुरो कुरोको चुरो बहसलाई निरन्तरता दिँदै नेपाल बहस भन्ने एउटा कार्यक्रम सुरुवात गरेँ। यो हरेक महिनाको अन्तिम दिन हामी गर्नेछौँ र यस्तै यहाँहरू जस्तै मूर्धन्य व्यक्तिले हुनेछौँ। यो मेरो प्रयासमा यहाँहरूको साथ हुनेछ, यहाँहरूले साथ दिनुभयो। यहाँले भने जस्तो अब यो तरिकाले सम्भव छैन, हामी कित्ताकाटमा जानुपर्छ।
एउटा कित्ताकाट र अर्को हाम्रो मोडालिटीमा प्रष्टता। जस्तो एउटा अलिकति साङ्केतिक रूपमा अघि नै आयो नि, म त्यति मात्रै जोड्छु, अरू धेरै जान्न। जस्तो यो दलीयता भने के हो भन्छ भने यो मल्टी सेन्टरको कन्सेप्ट हो यो, होइन। जस्तो मल्टी सेन्टर भनेको अराजकता र विनाशको कारण हो त्यो, जस्तो त्यो प्राकृतिक नियम विरुद्ध छ, मलाई त्यो अनुभूति भयो होइन। जस्तो घरभित्र एउटा घरमुलीबाट घर चल्या हुन्छ होइन, जस्तो यिनका पार्टीमा सबै एउटै अध्यक्ष छ, 10वटा किन छैन होइन। तर चाहिँ जस्तो सौर्यमण्डल सूर्यको वरिपरि बाँकी ग्रहहरू घुम्छन् होइन, किन आफ्ना तालले घुम्दैनन्? यदि यसो हो भने यो प्राकृतिक एउटा हो, एउटा मियो त हुन्छ नि त।
एउटा अनुशासन र नियममा छ।
यदि यो हो भने राज्य कसरी मल्टी सेन्टरमा चल्छ? त्यस कारणले यो दलिता भन्ने नै खराब चिज हो, विध्वंसकारी हो।
पश्चिमा जगत त्यसैको शिकार भयो। मेरो निष्कर्ष त्यही हो।
अब हाम्रो पालो पनि आउँदैछ,
किन दलीयलाई पावर सेन्टरको रूपमा व्याख्या गरेँ नि डेमोक्रेसीभित्र, त्यसैले उनलाई पनि सक्यो, त्यसैले हामीलाई पनि सक्यो। यो कोर्स हामीले करेक्सन गर्नुपर्छ। धेरै सैद्धान्तिक कुराहरू छन् जसको बहसमा हामी जानु हामी क्रमशः
हामी क्रमशः जाउँला। अब जेसन सरको के छ कन्क्लुजनमा? जस्तो भरत सरले समस्याको समाधानका उपाय त भन्नुभयो, कित्ता काटदेखि लिएर मल्टी सेन्टरको कुरा गर्नु भने देश चलाउने त्यो हुँदैन, एउटा मियो चाहिन्छ भन्नेमा पक्कै पनि उहाँको सङ्केत कता हो त्यो अर्को कार्यक्रममा हामी अझै कुरा गरौँला। यहाँको चाहिँ के छ निष्कर्ष?
मैले त के देखिरहेको छु नि, यो हामी एउटा चाहिँ अब यो टाइमलाइनमा जान्छौँ होइन, टाइमलाइनमा यो चेन्ज चाहिँ आउँछ।
हजुर,
हेर्नुहोस्, यो यत्तिकै बस्न सक्दैन यो, किनभने यो एम्पायर ढल्दाखेरि पहिला जसरी एम्पायर बन्दाखेरि चेन्ज आएको थियो, यो ढल्दाखेरि पनि चेन्ज आउँछ। चेन्ज एउटा पाटो भयो, त्यो चेन्ज हुने त्यसपछि एउटा हामीहरूको सङ्क्रमणकालीन एउटा अवस्था आउँछ, त्यसपछि आउने भने फेरि हामीहरूले यो एकदम स्क्रचदेखि बनाउनुपर्छ हजुर हामीले यो। किनभने हामीहरूको यो अहिले कस्तो छ भने यो सबै इकोसिस्टमै बिग्रिएको छ क्या हजुर यो। किनभने देश भनेर त एउटा इकोसिस्टमबाट चल्छ होइन, जस्तै शिक्षाको अघि डाक्टर साहबले भन्नुभयो यो एउटा हामीहरूलाई चाहिने जनस्रोत के हो तदेखि लिएर त्यो एउटा इकोसिस्टमबाट चल्छ। अस्ति भरत सरसँग पनि एकछिन बसेर मैले त्यो डिजाइन उहाँसँग पनि देखाएको थिएँ। अब यो त्यसमा अझै काम गर्दैछु हजुर म। अब यो कस्तो भने हामीहरूले के के मिस्टेक गऱ्यौँ त योभन्दा अगाडि, हामीहरूको यहाँको विद्वानले के भने ए संविधान बनाएपछि सबै हुन्छ भनेर भनिदिन्थ्यो होइन, तर संविधानले त देश बनाउँदैन नि हजुर, देश बनाउने त नेताले हो हजुर। यो संविधान जस्तो सुकै बनाओस्, अनि नेता चाहिँ त्यो अहिलेको जस्तो यो दरिद्र मानसिकता भएको नेताहरू भयो भने त फेरि देश बन्नेवाला छैन।
मानसिकता,
भनेपछि के भने एउटा हो संविधान एउटा ठिक हो, तर त्यसपछिको प्लान के त, एउटा मास्टर प्लान चाहियो हजुर। त्यो मास्टर प्लान यस्तो चाहियो कि त्यसले यो जुन चाहिँ देशको इकोसिस्टम हुन्छ त्यो इकोसिस्टमलाई फेरि हामीहरूले रिबिल्ड गर्नुपर्छ, सबै चिज नयाँ बनाउनु पर्ने छ। किनभने सबै चिज धराशायी भएको छ, अर्थतन्त्र धराशायी छ, हामीहरूको सुरक्षादेखि लिएर सबै चिज सबै धराशायी छ।
शिक्षा, स्वास्थ्य जम्मै धरा, मान्छेको जिन्दगी नै धराशयी भइसक्यो।
भनेपछि एउटा कस्तो यो मल्टिपल लेयरमा हामीले काम गर्नुपर्छ। यो इकोसिस्टम बनाउने एकातिर हो, त्यसपछि यता संविधान बनाउने एकातिर हो, यो सबै चिज हामीहरूले फेरि रिमेक गर्नुपर्छ र त्यो नगरिकन हुँदैन,
भनेपछि केपी ओलीको ठाउँमा शेरबहादुर, शेरबहादुरको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा अर्को कुनै माधव नेपाल आएर सरकार बदलेर, सत्ता बदलेर, समीकरण बदलेर यहाँ केही हुनेवाला छैन।
केही पनि हुँदैन। यो सबै अझै यो हामीहरूको लागि भएको होइन कि हजुर, यो चेन्ज हामीहरूको लागि भयो, यो सत्ता चेन्ज हामीहरूको लागि भयो।
आजसम्म जनताको लागि चेन्जै भएको छैन।
अनि चेन्ज भयो हजुर, उल्टो चेन्ज भयो नि त, राम्रोबाट नराम्रो चेन्ज चाहिँ भयो, तर नराम्रो चेन्ज भयो, देश खाली भयो।
चेन्ज त सबैले भन्दै आउनु भएको छ, कसरी गर्ने त त्यो?
अब त्यो एउटा परिस्थितिले पनि निर्माण गर्छ। हेर्नुहोस् है हजुर, कतिसम्म धकेलेर लिएर जाने। एउटा त कस्तो भने अहिलेको हामीहरूको परिस्थिति नै कस्तो भयो भने विशेष गरी अहिले होइन, मैले बारम्बार भन्थेँ नि हजुर, हामीहरूको अवस्था यस्तो आइपुग्छ कि हामीहरूको दुईवटा छिमेकीलाई हामीहरूको अवस्था घाँडो हुन्छ, खतरा हुन्छ।
घाँडो हुन्छ।
उनीहरूको नेसनल सेक्युरिटी र नेसनल इन्ट्रेस्टलाई यो खतरा भइसकेपछि त्यसपछि उनीहरूले एउटा चेन्ज गर्नुपर्ने बाध्यता आउँछ उनीहरूलाई नै। भनेपछि त्यसले एउटा पनि यो बल घुमाउन थाल्छ यो। अब त्यो जब उनीहरूले बल घुमाउन थाल्छ हामी पनि लाग्ने हो, जस्तै हामीहरू अहिले मिलेर बसेर त्यति बेला त्यो बल जब रोल हुन थाल्छ त्यसपछि गएर ठोक्नै पर्छ यिनीहरूलाई, नभए त हुँदैन।
डाक्टर साहबको के छ
पहिलो कुरा त आफूबाटै सुरु गर्नुपर्छ भन्ने मेरो कुरा हो। म एउटा चाहिँ एकाडेमिक मान्छे हो, मैले गर्नुपर्ने के हो त भन्दाखेरि अहिले मैले देखेको चाहिँ डिकोलोनाइजेसन, डिकोलोनाइजेसन and decolonisation in knowledge. मेरो मूल ध्येय पनि अब विश्वविद्यालयमा कसरी चाहिँ यो कोलोनाइज चाहिँ जुन नलेज सिस्टम छ त्यो कोलोनाइज नलेज सिस्टममा डिकोलोनाइजेसन कसरी गर्ने।
भने आफ्नो आफ्नो प्लेटफर्मबाट, आफ्नो आफ्नो ठाउँबाट चाहिँ अब हामी परिवर्तनका लागि जुट्नु पर्यो।
एक्ज्याक्टली मैले अब होइन त्यो कुरा चाहिँ मैले युनिभर्सिटीमा सुरु पनि गरेको छु। मैले चाहिँ लास्ट 10 डेजको चाहिँ लास्ट इयर र त्योभन्दा अगाडि 5-5 डेज गरेर मैले decolonization in research methodology and decolonization in knowledge दुइटैमा चाहिँ मैले बहस चलाउँदै गर्दाखेरि वास्तवमा ती प्राध्यापकहरूलाई चलाएको हो, तिनीहरूले चाहिँ यो पनि रहेछ नलेज सिस्टम, मेरो विश्वविद्यालयको प्राध्यापकले, किनभने उनीहरूले यस्तो एकोहोरो बनाइदिएको छ कि चाहिँ यही पोजिटिभिजम, यही इन्टरप्रिटिजम, यही चाहिँ LGBTQ होइन, यही नै नलेज हो भनेर जुन उनीहरूलाई पढाइएको छ, यो नलेज भन्दा पनि अझ नलेज छ है, आफ्नो मौलिक नलेज छ, आफ्नो मौलिक नलेजलाई खोज्ने हामीसँग चाहिँ विधि विज्ञान छ भनेर त्यो सुरु गर्दै गर्दाखेरिमा चाहिँ वास्तवमा कान खुलेको छ, आँखा पनि चाहिँ देख्न सकिने भएको छ। त्यसो भएर पहिलो मेरो प्रयास चाहिँ मेरो आफ्नो तर्फबाट त्यहाँनिर चाहिँ निरन्तर रूपमा मैले गरिरहेको छु, त्यसलाई मैले कन्टिन्यू। त्यो मैले उदाहरण कहाँबाट त्यसलाई दिन्छु भन्दाखेरि अफ्रिका आज किन जागेको छ भन्दाखेरि चाहिँ डिकोलोनाइजेसन इन नलेज। उनीहरू इन्डिजिनियस जुन आफ्नो नलेज सिस्टम हो नि, त्यो चेलिसा बगेलले के भन्छ भनेर भन्दाखेरि चाहिँ हार्वर्ड बेस्ड चाहिँ साइन्टिस्ट हो, ऊ चाहिँ अफ्रिका फर्क्यो कि अफ्रिका फर्किने बित्तिकै म को हो भनेर पहिला उसले आफ्नो पहिचान सुरु गरेको छ। म चाहिँ कसैको छोरी हो, कसैको भान्जी हो, म कसैको चाहिँ त्यो रिलेसनसिप बेस्ड सोसाइटी जुन हो नि, त्यसले अफ्रिकामा चाहिँ यसलाई कसरी रिभाइभ गर्ने, म क्रिस्चियन पनि होइन, म इङ्ग्लिस भाषी पनि होइन, म को हो प्रश्न त्यहाँबाट चाहिँ उनीहरू सुरु गर्दै गर्दाखेरि अफ्रिका त्यो डिकोलोनाइजेसन इन नलेज र इन्डिजिनियस रिसर्च थट प्रोसेस त्यो दुइटाबाट जाँदै गर्दाखेरि जाग्यो अफ्रिका। र अब हाम्रो के हो त, मेरो के हो, मेरो पहिलो प्राथमिकता के हो त भनेर भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ सर्वोपरि चाहिँ मेरो यो राष्ट्र हो कि, मेरो लागि सर्वोपरि मेरो धर्म हो कि, मेरो लागि सर्वोपरि चाहिँ म व्यक्ति हो। अब मैले खुट्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रलाई सर्वोपरि यदि हामी मान्छौँ भने हामी एक ठाउँमा बस्नलाई कुनै पनि चाहिँ समस्या छैन, हामी एक ठाउँमा बस्न सकिन्छ। र एउटा कुरा हामीले के चाहिँ भरोसा गर्नुपर्छ भन्दाखेरि 4000 वर्षको लिखित इतिहास भएको यो देशमा यस्ता खालका चाहिँ वितण्डा र चाहिँ यस्ता खालका सङ्कटहरू कतिचोटि आयो होलान्, त्यसलाई पार गर्दै यहाँसम्म आइसकेको छ। केही तत्त्व पनि छ हामीसँग, केही ज्ञान पनि छ र केही हामीसँग शक्ति पनि छ, त्यो सामर्थ्य पनि छ। त्यसले गर्दाखेरि यसलाई पनि पार लगाउन सकिन्छ। यसलाई पार लगाउनको लागि कम्तीमा पनि हाम्रो सोच चिन्तन चाहिँ यो बदल्न जरुरी छ। र आज जुन डिभिजन अफ नलेज अथवा चाहिँ जुन डिभाइडेड चाहिँ फिलोसफीको चाहिँ नलेज छ, यो नलेजलाई मात्रै विस्थापित गर्न सकियो भने पनि एउटा हामी यहीँभित्रबाट चाहिँ सुरुवात गर्न एउटा सकिन्छ नि। अर्को चाहिँ अब मान्नुहोस्, पावर भनेको एक ठाउँमा कहिल्यै पनि बस्दैन। हामीले चाहिँ विगत चाहिँ केही वर्षको धेरै परेन, तपाईँको 1750देखि लिएर चाहिँ आजसम्मको चाहिँ हिस्ट्रीलाई चाहिँ तपाईँले चाहिँ अब्जर्भ गर्नुभयो भने, केलाउनु भयो भने 1750मा झन्डै 2/3 जिडिपी ग्लोबको कन्ट्रिब्युसन गर्ने इन्डिया र चाइना थिए। ड्युरिङ the colonialism period होइन, सिफ्ट हुँदै चाहिँ बेलायततिर गयो, बेलायतबाट चाहिँ स्टेटमा गएको छ, स्टेटबाट फेरि फर्केर आउँछ, यो पावर घुमिरहन्छ। त्यसले गर्दाखेरि हामी त्यति हतार अब मात्रै के हो भने त्यो चेन्ज हुँदै गर्दाखेरि नेपालले आफूलाई कहाँनिर पोजिट गर्ने। अब त ब्रिक्सको सदस्यता माग्नु पर्यो नेपालले, यदि साँच्चै नै नेपाल एक्जिस्ट हुने हो भने, होइन भने नेपालको एक्जिस्टेन्समाथि नै चाहिँ प्रश्न आउँछ।
हो,
त्यो भएकोले चाहिँ यो हामीले पहिला सचेतना गराउनको लागि चाहिँ आज यहाँले जुन पहल गर्नुभयो, जुन चाहिँ सरहरू चाहिँ यस्तो मेरो यति म त एकदम रिगार्ड गर्ने मेरो सिनियरहरू उहाँहरू होइन, अनि सरहरू आउनुभयो,
आज यति यति मजा आएको छ नि।
हजुरको म सिनियर।
बहस त्यो यो बहस यो
अब यो कुरा मैले प्रष्टै भन्नुपर्छ, यहाँहरूकै हौसला, यहाँहरूकै इन्करेजको कारण म यति कार्यक्रम गर्न सफल भएँ। यो चान्चुने कुरा पनि थिएन। यहाँहरूको रोजाइ आम पाठकवर्ग दर्शकहरूका लागि अत्यधिक थियो। यहाँहरूलाई एक ठाउँमा ल्याएर यो कार्यक्रम सुरुवात गर्नु मलाई चुनौती थियो। यस्तो महत्त्वपूर्ण कुरा गरेर आम दर्शकसँग पुर्याउन म आज सफल भएको छु। झन्डै 2 घन्टा हुन थाल्यो कार्यक्रम, आधा घन्टा भए जस्तो पनि लाग्दैन, बडो गजब लागिरहेको थियो। फेरि अर्को बसाइमा यहाँहरूसँग फेरि म जानकारी गराउँछु, हरेक महिनाको मसान्त अन्तिम दिन हामी यो कार्यक्रम गर्नेछौँ। अहिले असाढ मसान्तको कार्यक्रम भयो, हामी साउन मसान्तमा फेरि भेट हुनेछौँ र फेरि गम्भीर विषयमा कुराकानी गर्नेछौँ। सकेसम्म अरू 5-7 जना मान्छे राखेर राउन्ड टेबल बहस गर्ने मेरो चाहना छ। यहाँहरू जस्तै मान्छेहरूको देशलाई पक्कै पनि यो कुराले केही न केही थोरै अंश भए पनि टेवा दियोस् भन्ने मेरो उद्देश्य हो। यहाँहरू जस्तै विचार बोकेका मान्छेलाई कार्यक्रममा मात्रै होइन, देश विकासका लागि जनता सामु पनि पुर्याउन सक्ने, फिजिकल्ली है, भर्चुअली त मैले पुर्याउने प्रयास गरिरहेको छु। यहाँहरू जन जनमा पुगिदिनुहोस्, मेरो चाहना पनि छ, कामना पनि छ। यति महत्त्वपूर्ण समय दिनुभयो, यति लामो समय दिनुभयो, यहाँहरूको आफ्नै समयको पाबन्दी छ, सबैलाई समयको व्यस्तता छ। आदरणीय भरत दाई, जेसन सर, उद्धव सर, सबैलाई एकदम हार्दिक नमन। यी मूर्धन्य व्यक्तिहरूलाई एउटै
धन्यवाद।
हस्, यहाँले यो जुन मौका दिनुभयो यहाँको लागि पनि धेरै धेरै धन्यवाद।
मञ्चमा राख्न पाएँ। हस् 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 हस्।